आज हामी रुस भ्रमणपछि भारत फर्केका नरेन्द्र मोदी बङ्गलादेश घटनापछि नाटोको आडमा रुससँग युद्ध गरिरहेको युक्रेनको भ्रमण गरे र भारतका उत्तर पूर्वी राज्यहरूमा अहिले उत्तर पूर्वी राज्यहरूलाई टुक्र्याएर इजरायल जस्तो, जसरी इजरायल एउटा यहुदी राष्ट्र निर्माण गरियो त्यसै गरी भारतका उत्तर पूर्वी राज्यहरूलाई टुक्र्याएर हिमालय एरियामा क्रिस्चियन राज्य बनाउने अमेरिका र इजरायलको योजना रहेको कुरा त्यहाँका चर्चित पत्रकार पञ्चा सिंहले रिपोर्ट गरिरहेका छन्। तर यो अवस्थामा पनि नरेन्द्र मोदी किन युक्रेन गए र उनी अमेरिकासँग यसरी आत्मसमर्पण गर्नुपर्ने उनको कारण के छ, यो विषयमा हामीले भू राजनीतिक विषयमा गहिरो दखल राख्ने नेपाल तृणमूल नेपाल पार्टीका संयोजक भरत दाहालसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
हजुर नमस्कार।
यो जस्तो पहिला नरेन्द्र मोदी रुस भ्रमण गए, उनले चाहिँ के भन्दा पुटिनसँग गला मिलाएर आए। त्यसपछि फर्के जब बङ्गलादेश को घटना घट्यो, शेख हसिना वाजेदलाई अमेरिकनहरूले त्यहाँबाट बहिर्गमन गराए, त्यसपछि फेरि नरेन्द्र मोदी युक्रेन भ्रमण गए। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यसलाई मैले दुई कोणबाट, एउटा त जस्तो इन्डियन जो राज्य प्रणाली छ संरचना, त्यो मूलभूत रूपमा आधारभूत रूपमा अहिले पनि नवऔपनिवेशिक खालकै छ, त्यो पश्चिमाहरूकै नियन्त्रणमा छ। अब नियम कानुनदेखि लिएर जति पनि सिद्धान्तहरू हुन् सारा चाहिँ ब्रिटिसहरूले बनेका चिज अहिले पनि कायम छन् र त्यसको चाहिँ एउटा घेराबन्दी इन्डियनहरूले तोड्न सकिरहेका छैनन्। र दोस्रो मोदीको कुरा गर्नुभयो, इन्डियनहरूमा जो एन्टी चाइनिज राष्ट्रवाद छ नि, जस्तो इन्डियन राष्ट्रवाद भनेको चिनको विरोध, अरू केही पनि छैन। त्यहाँभित्र कुनै दर्शन अथवा चाहिँ हुन्छ नि त, राष्ट्रवाद भनेपछि एउटा फिलोसोफी हो होइन।
एन्टी चाइनिज र एन्टी पाकिस्तान फोबिया।
बीजेपीको कुरा गर्दाखेरि एन्टी पाकिस्तान सबैको एन्टी चाइनिज एन्टी पाकिस्तानको उसले चाहिँ यिनीहरूलाई अमेरिकन कित्तामा लग्यो होइन। उनलाई चाहिँ जस्तो इन्डियनहरूलाई एउटा आशा के छ भन्छ भने चिनलाई अमेरिकाले ठेगान लगाइदिन्छ र त्यसपछि हामी एसियाको सबभन्दा ठुलो महाशक्ति बन्छौँ भन्ने उनीहरूमा एउटा ठुलो भ्रम छ होइन। चिनको रिसले नै यिनीहरू गए र यो समस्या हुँदाहुँदै जस्तो यो 1990 पछि जब यो सोभियत सङ्घ विघटन भयो त्यसपछि लगत्तै त्यहाँ काङ्ग्रेस आएको सरकार पनि चाहिँ अर्कै ढङ्गले गयो, पश्चिममा चाहिँ तपाईँको दिशातिर गइसकेपछि अब यो पछि चाहिँ आरएसएस र बीजेपी पनि कस्तो देख्यो भन्छ भने जस्तो 2002 देखि मैले चाहिँ सरसर्ती इतिहास हेरेँ, 2002, 2016, 2018, 2020 र 2023 मा तपाईँको अमेरिकासँग सुरक्षा सम्झौता भएका छन् इन्डियाका सबै बीजेपीको कार्यकालमा। 2002मा पनि अटल बिहारी थिए, अब 16देखि यता नरेन्द्र मोदी छन् र उनीहरू पुरै सुरक्षा सम्बन्धमा गाँसिए होइन, त्यो चीन विरोधी एउटा भावनाले गर्दाखेरि। र पछिल्लो काल यो युक्रेन द्वन्द्वपछि इन्डियनहरूको मोदीहरूको रणनीति के देखियो भन्छ भने रुस एउटा रुसप्रति पनि उनको निर्भरता छ, टेक्नोलोजीमा हतियारमा पनि निर्भरता छ, त्यो
मैले केही समय पहिला शशि थरूरको एउटा आर्टिकल पढेको थिएँ। त्यसमा शशि थरूरले के लेखेका छन् भने, अब शशि थरूर फेरि कङ्ग्रेस आईसँग आबद्ध पश्चिमा निकट बुद्धिजीवी नै मानिन्छन्, भारतको थिङ्क ट्याङ्क नै मानिन्छन्। उनले त्यसमा के लेखेका छन् भने रुससँग 40% हतियार र 80% टेक्नोलोजी अहिले पनि भारतको सुरक्षा निकायको रुससँग परनिर्भर रहेछ। तर यो अवस्थामा फेरि मोदी अब यो अवस्थामा युक्रेन जानु भनेको त रुसलाई चिडाउनु नै हो होइन?
चिडाउनु हो एकदम।
भने एकातर्फ तपाईँको चाहिँ के भन्दा भारतको सुरक्षा निकायको हतियार र टेक्नोलोजी रुससँग परनिर्भर छ। जस्तो शशि थरूरकै हामीले चाहिँ के भन्दा डाटालाई हेर्ने हो भने पनि, पश्चिमा फन्डिङ बुद्धिजीवीकै डाटालाई हेर्ने हो भने पनि, अर्कोतर्फ मोदी फेरि अमेरिकनहरूसँग लम्पसार पर्दै युक्रेनको भ्रमण गएका छन्। यसलाई चाहिँ कसरी हेर्ने?
मैले भन्दै थिएँ, जस्तो मैले के भन्दै थिएँ भन्छ भने तपाईँको जस्तो जो निर्भरता रुससँग छ नि त्यसलाई हटाउनुको निम्ति मोदीको कार्यकालमा धेरै ठुलो काम भएको छ। युक्रेन द्वन्द्वपछि के भयो भन्छ भने त्यो रुससँगको हिजोको सम्बन्ध त्यसको प्रभाव र अहिले पनि रुस एउटा ठुलै शक्ति हो, महाशक्ति नै हो। अब रुस चिनिने डरले मोदीको रणनीति कस्तो भयो भन्छ भने सिधै अमेरिकासँग हात हतियार जस्तो हात हतियार खरिदमा अहिले अमेरिकासँग सिधै नगर्ने, सुरक्षा सम्झौता मात्रै गर्ने, हात हतियार युरोपियनसँग गर्ने, यिनीहरू त्यो दिशामा गए। जस्तो चाहिँ मैले केही अगाडि एउटा तथ्याङ्क पढाएको थिएँ, फ्रान्ससँग गएको 3 वर्ष यता फ्रान्ससँग हात हतियार किन्ने चाहिँ त्यो प्रतिशत अनुपात 5000 गुणाले बढेको छ इन्डियनहरूको पछिल्लो कालमा। अब त्यो भनेको घुराइ फिराइकन तपाईँको त्यो अमेरिकासँगको आफ्नो निकटता कायम राखिराख्ने कुरा हो। मैले भने दुईवटा कारण, एउटा त एन्टी चाइनिज र एन्टी पाकिस्तानी, र दोस्रो उनको आफ्नै चाहिँ तपाईँको गुलामको अवस्था, नपौनिशिक अवस्था। यो चिजबाट यिनीहरू उम्किन सकेका छैनन्, नम्बर एक। दोस्रो तपाईँले भने जस्तो के छ भन्छ भने यो पछिल्लो युक्रेन द्वन्द्वको झन्डै झन्डै 2.75 वर्ष, 2.5 वर्ष, 2.75 वर्ष यता आउँदाखेरि त अब इन्डियनहरूले के देखे भन्छ भने अहिले त सिङ्गो संसार नेटो ब्लकसँग सम्बद्ध केही मुठीभरि देश बाहेक बढीमा 40-50 जनाको सङ्ख्या आँकडा गर्छन्, त्यो बाहेक सिङ्गो संसार तपाईँको रुससँग छ अहिले। पश्चिमाहरूका तिनका आदेश केही पनि मानेन, प्रतिबन्ध मानेनन्। अब यो हेरिसकेपछि उनीहरू रुससँग सम्बन्ध कटाउन पनि नसक्ने अवस्थामा छन्, किन एकदम अलगावमा पर्छन्। जस्तो अमेरिकनहरूको जुन हालत छ अहिले त्यस्तै अलगावमा पर्छन्। यही बिचमा पुटिनको भ्रमणलाई म कसरी बुझ्छु भने दुईवटा कारण। एउटा पुटिनसँग भेट्न जानुभन्दा अगाडि एउटा हामीले ख्याल गर्नुपर्छ, एससिओको बैठक भएको थियो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक भएको थियो, त्यसलाई मोदीले बहिष्कार गरेका छन्। अहिले अघिल्लो पटक पनि एउटा सम्झौतामा हस्ताक्षर नगरे हो 23मा, जो डेभलपमेन्ट चाहिँ तपाईँको के अरे एउटा प्रोग्राम भनेर एससिओले चाहिँ ल्याएको थियो, त्यसमा इन्डिया बाहेक सबैले सही गरेर अगाडि बढाए। अहिले त्यो बैठकै यिनले बहिष्कार गरे, तपाईँको जयशङ्कर पठाए। अब यसबाट रुस चिडिन्छ कि भन्ने एउटा भयले काम गरिरहेको थियो त्यहाँ। पहिलो कुरो एउटा त हिजोदेखिको सम्बन्ध, जस्तो तेल चाहिँ आधा सस्तोमा लिइरहेछ, फाइदा लिइरहेछ होइन। त्यो मात्र होइन, बङ्गलादेश स्वतन्त्र हुँदाखेरि इन्डियाले के अरे चाहिँ अमेरिकाले झन्डै युद्धपोत ल्याएर इन्डियालाई सिधै दिन आँटेको थियो। त्यो बेला चाहिँ तपाईँको परमाणु युद्धपोत पठाएर इन्डियालाई जोगाउनु पनि त्यही चाहिँ सोभियत सङ्घ हो होइन। अब यो चिजलाई त मेट्न त अहिले सकिन्न। अनि एससिओ विशेष गरिकन साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक बहिष्कार गरेपछि त्यसको असर रुसीहरूमा पर्छ भन्ने हिसाबले यिनी पुटिनलाई भेट्न गए होइन। त्यो सम्बन्ध जीवन्त राखेको देखाउनु पर्यो, भेट्न गए, त्यो अनिच्छापूर्वकै भेट्न गए। अब
त्यो भनेपछि त्यो अमेरिकनकै सल्लाहमा भेट्न गएको देखिन्छ।
होइन, अमेरिकनको सल्लाह हो, जस्तो त्यो एससिओको बैठक बहिष्कार गरा पनि अमेरिकनले हो होइन। जस्तो इन्डियाले चाहिँ त्यो एससिओ र ब्रिक्सलाई भाँड्नको निम्ति धेरै कोसिस गरिरहेको छ। जस्तो यो ब्रिक्सको मुद्रा पोरै जारी हुने कुरा थियो होइन, इन्डियनको अब्जेक्सनमा चाहिँ त्यो भएन। 23मा चाहिँ 5वटा देशहरू थपिए, त्यसमा इन्डियन त्यो पक्षमा थिएन होइन। उसले एउटा देशको पनि नाम प्रस्तावित गरेन, त्यो पक्षमा थिएन।
ब्रिक्सको मुद्रा जारी हुने भनेको त डलर विस्थापन हुने कुरा हो।
डलर विस्थापित हुने कुरा हो होइन।
अमेरिकाको सबै अहिलेको आड भरोसा भनेको डलर मात्रै हो।
हो पोरो भाँजो हाल्यो। त्यसपछि अब अहिले चाहिँ त्यो जारी हुन्छ भन्ने छ। अब न ऊ विरोध गर्न सक्छ खुलेर, न चाहिँ तपाईँको त्यहाँबाट निस्कन सक्छ। यो विश्वको अहिलेको समीकरण हेर्दा न अमेरिकनलाई छोड्न सक्छ। अब पुटिन कहाँ गएर आइसकेपछि अनि मैले आरटीमा रसियन मिडियामा एउटा इन्डियन कूटनीतिको एउटा लेख पढेँ युक्रेनबाट आएपछि, र उनी टर्कीको निम्ति पहिले राजदूत भइसकेका व्यक्ति रहेछन्। उनले के भनेका छन् भन्दाखेरि अमेरिकनहरूको हरियो बत्ती अथवा सङ्केत पाएपछि उनी पुटिन चाहिँ के अरे चाहिँ जेलेन्स्कीलाई भेट्न गएका हुन् अथवा अमेरिकनले भेट्न पठाएको हुन् भन्ने भयो उनको। भनाइ चाहिँ अमेरिकनहरूले किन पुटिनसँग मात्र हेर्दाखेरि गलत सन्देश जान्छ होइन, विश्वमा गलत सन्देश जान्छ, यो चाहिँ रुससँग रहेछ भन्ने मात्रै अर्थ लाग्छ। त्यस कारणले जेलेन्स्कीलाई पनि भेट भनेर अमेरिकनहरूले पठाएको भन्ने उनले लेखेका छन्। अब त्यहाँ त गए, अनि अमेरिकनहरूको तपाईँको खेल कस्तो छ भन्छ भने अब यो इन्डियनले बुझिरहेको छैन वा बुझेर पनि निरीह छ। जस्तो फर्किएपछि मैले चाहिँ तिनवटा समाचार तिन खालका मैले विवरण पढेँ। जस्तो युक्रेनहरूले उडाए, युक्रेनहरूले मोदीको भ्रमणलाई उडाए होइन, हामीलाई उपदेश दिन आयो भन्ने मिडियाहरूले। र मोदी फर्किएको 2 दिनपछि जेलेन्स्कीको एउटा अन्तर्वार्ता आयो। उनले के भन्यो भन्दाखेरि स्विजरल्यान्डमा हामीले राखेको शान्ति वार्तामा हस्ताक्षर नगर्ने देशले शान्ति वार्ताको पहल गर्ने वा मध्यस्थता गर्ने हैसियत राख्दैन भनी जेलेन्स्की बोल्यो, उडाइदियो होइन, त्यो भ्रमणको औचित्य छैन भने उडायो। अब अमेरिकाको मिडियाले त्यति लेखेन, अमेरिकाको सरकारी स्तरबाट एउटा वक्तव्य आयो। जस्तो त्यहाँबाट फर्केपछि उनले पहिले बाइडेनलाई फोन गरेछन्, भोलिपल्ट पुटिनलाई, जेलेन्स्कीलाई भेटेपछि। अमेरिकनहरूले जस्तो त्यो मन्त्री स्तरबाट वक्तव्य के निकाल्यो भन्छ भने मोदीले फोन गरेको कुरा त लेख्यो, तर किन फोन गरे विवरण केही पनि दिएन, माने पुरै उपहास गरिदियो होइन। जस्तो जेलेन्स्कीसँग के कुरा गरे, उनले बङ्गलादेशको कुरो पनि धेरै गरिरहेछन्। यो विवरण अमेरिकन वेबसाइटमा केही पनि आएन, माने उसले एकदम न्यूनीकरण गरिदियो, यसको के खिसीट्युरी गरिदियो।
खिसीटिउरी गर्यो, खिसीटिउरी गर्यो।
अब हुँदाहुँदा रुसी मिडियामा मैले त्यही देखेँ। किन रुसी मिडियामा मैले के देखेँ भन्छ भने, जस्तो भोलिपल्ट पुटिनलाई फोन गरेँ, पुटिनलाई फोन गरिसकेपछि त मोदीले पुटिनलाई फोन गरेर यस्तो जानकारी गराए मात्रै भन्नुपर्ने, उनले त्यति भन्ने त पुग्थ्यो होइन। तर आरटीले के लेख्छ भन्छ भने जो बाइडेनलाई फोन गरेको भोलिपल्ट पुटिनलाई फोन गरे भनेर त्यहाँ चाहिँ व्यङ्ग्य कस्यो होइन। त्यो जो बाइडेनलाई भेट गरेको भोलिपल्ट भन्ने त आवश्यक थिएन नि उनीहरूले। त यसबाट के देखिन्छ भन्छ भने पहिलो चाकरी उतै गर्यो भन्ने चाहिँ उनीहरूले एक्सपोज गर्न खोजे। अब यो स्थितिबाट यिनीहरू फर्किया छन् र अहिले अमेरिकनले कसरी घेरेका छन् इन्डियनहरूलाई, यो पछिल्ला केही समाचार अनुसार जस्तो चाहिँ तपाईँको अमेरिकाले तेजस फाइटर जेटका इन्जिनहरू रोकिदियो, इन्जिन चाहिँ अमेरिका के अरे इन्डियामा बन्दैन। अनि चाहिँ अपाचे हेलिकप्टरको सप्लाई पनि रोकिदियो होइन। हाहाकार छ अहिले टेक्नोलोजीको, त्यो हतियार टेक्नोलोजी हाहाकार छ। अनि चाहिँ त्यहाँको रक्षा मन्त्री अमेरिका अस्ति भर्खरै गएर आए, जानुभन्दा अगाडि दुई तिनवटा शर्त राख्यो अमेरिकाले, जस्तो MQ-9 भन्ने जो अत्याधुनिक ड्रोन छ त्यो ड्रोन किन्ने र अर्को एउटा सुरक्षा सम्बन्धी यो हतियार सम्बन्धी एउटा सम्झौता छ, दुईटा सम्झौतामा हस्ताक्षर गराएर मात्रै चाहिँ इन्डियाको रक्षा मन्त्रीलाई अमेरिका जान दियो। अब उनीहरूले गएको अब इन्जिन ल्याउन सफल भए कि भएनन् त्यो सबै विवरण आएको छैन। तर यही बिचमा अर्को समाचार के आयो भन्छ भने तपाईँको 3000 टन सुन चाहिँ अमेरिकामा रहेछ इन्डियनहरूको।
3000 टन सुन
3000 टन, अब एक टनमा चाहिँ तपाईँको 1000 क्विन्टल हुन्छ भने 30,000 क्विन्टल भनौँ न, 30,000 होइन 30,000 क्विन्टल बढी भयो।
जो डलरसँग जोडिन्छ।
अब त्यो सुन चाहिँ तपाईँको धेरै मेहनत गरेपछि 1000 टन अमेरिकाले दियो, फिर्ता दियो, 2000 टन फिर्ता दिन अस्वीकार गरिदियो, दिएन। अहिले इन्डियनहरू छटपटिरहेछन्, त्यो सुन अमेरिकाले दिन्न, फिर्तै दिन्न भनेर छटपटाइरहेछन्। यसरी न्याकिरहेछ होइन। जस्तो उसलाई प्रयोग पनि गर्ने, आफ्नो काम पनि गराउने, त्यसपछि उसको घाँटी पनि समाइराख्ने र बडो नाजुक अवस्थामा अहिले चाहिँ मोदीको सत्ता अगाडि बढिरहेछ। एकदमै कमजोर हालतमा। जस्तो बङ्गलादेशको सरकार अहिले हिजो मात्रै मैले त्यो मोहम्मद युनुसको एउटा वक्तव्य सुने, इन्डियालाई चेतावनी दिएछ, शेख हसिनालाई त्यही राखोस् केही छैन, तर कुनै गतिविधि अथवा कुनै चाहिँ बकवास इन्डियामा बसेर भयो भने यसको चाहिँ नतिजा राम्रो हुने छैन। अब बङ्गलादेशको प्रधानमन्त्रीले धम्की दिएछ इन्डियालाई।
भनेपछि त अमेरिकन आडमै दिए होइन?
हो, त्यहाँ गएर हसिना अब बोल्नै नपाउने गरायो उनीहरूले, इन्डियाभित्रबाट बसेर चाहिँ केही पनि बोल्न पाइन्न भनेर चाहिँ चेतावनी दिएका छन्।
अमेरिकन आडमै दिए।
अब यस्तो खालको एउटा घेराबन्दीको बिचमा अब यसो गर भने त्यही गर्नुपर्ने बाध्यतामा इन्डियनहरू पुगेका हुन्। यो उनको नियति हो भन्छु मैले, एउटा उनको दृष्टिकोणको अस्पष्टता, त्यो पश्चिमा शक्ति के हो भन्ने चिज चाहिँ बुझ्न कोसिस गर्ने भन्दा पनि एउटा काल्पनिक एउटा चाहिँ उनको चाहिँ एउटा न्यारेटिभ छ नि, चिनले हमला गर्छ, चिनले हमला गर्छ, चिनबाट बचाउको निम्ति। अब यो चिजले नै उनीहरूलाई चाहिँ समाप्त पार्छ। र मलाई धेरै के लाग्छ भन्छ भने मोदीको कार्यकालबाट नै अब यति फ्रेजाइल भइसक्यो नि, यति तरल भल्गर भइसक्यो इन्डियन तपाईँको स्थिति, र मोदीकै यही कार्यकालबाट नै तपाईँको इन्डियाभित्र विशृङ्खलताहरू सुरु हुन्छ जस्तो सङ्केत देखिन्छ।
जस्तै
किनभने अस्ति भर्खरै म सकौँ, अस्ति केरलले चाहिँ विदेश सचिव नियुक्त गर्यो, इन्डियाको संविधानमै नभएको केरल भने त राज्य हो, उसले एउटा प्रान्त हो, आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धको निम्ति भनेर राज्य के अरे चाहिँ सचिव नियुक्त गर्यो, माथि केन्द्रले विरोध गर्यो, निन्दा गर्यो, केरलले टेर्दै टेरेन।
एउटा प्रान्त हो,
हाम्रो आफ्नो चाहिँ विशिष्ट चाहिँ तपाईँको पहिचान छ। अब यो पश्चिम एसिया अथवा चाहिँ त्यो के मालागा के ऊ समुद्री ऊ छ नि मालागा
फेरि केरल भनेको क्रिस्चियनहरूको बाहुल्यता भएको राज्य हो।
सेन्टर हो होइन, धेरै पछि चाहिँ बडो मुस्किलले चाहिँ इन्डियामा मिलाइएको क्षेत्र पनि हो। त्यहाँ छ। कर्नाटकले चाहिँ आफ्नो झन्डा सो गरिरहेछ, हाम्रो झन्डा छुट्टै छ भनेर पोहोर चाहिँ कर्नाटकमा चाहिँ आफ्नो झन्डै सो गरे। अब मणिपुरमा अहिले जो घटना भइरहेछ ड्रोन हमला, यो गतिविधिले गर्दाखेरि अब इन्डियामाथि पश्चिमाहरूको आक्रमण तीव्र भयो भन्ने चाहिँ मैले बुझ्छु। र मलाई एउटा कोणबाट कहाँ शङ्का अर्को लाग्छ भन्छ भने मैले राजीव दीक्षितको भिडियो सुनेको हुँ होइन, मैले त्यो पत्र चाहिँ हेरेको छैन। उनी बेलायत गएर चाहिँ तपाईँको आएर आफूले पढेको, लाइब्रेरीमा पढेको भन्ने भनेका छन्। त्यो बेला तपाईँको नेहरूहरूले को को संलग्न छन्, सरकार चलाउने अधिकार 99 वर्षको निम्ति मात्रै अङ्ग्रेजबाट चाहिँ लिजमा लिएका हुन्। तपाईँको 99 वर्षपछि अब यिनको सरकार चाहिँ उनको हातमा जान्छ भन्ने चाहिँ। त्यस कारणले इन्डिया अहिले पनि चाहिँ औपनिवेशिक उपनिवेशै हो।
होइन, कमनवेल्थभित्र त अब इन्डिया अहिले पनि छ नि।
कमनवेल्थ होइन, कमनवेल्थ मात्रै होइन, जस्तो अहिले पनि नरेन्द्र मोदी चाहिँ अथवा कुनै अर्को चाहिँ मान्छे प्रधानमन्त्री होस्, यिनले अहिले पनि पहिलो शपथ त बेलायतको राजा रानीकै नाममा खानुपर्छ, जो अहिले लाजले एक्सपोज बाहिर ल्याउँदैनन्। तर त्यो शपथ नखाइकन यिनले प्रधानमन्त्रीको शपथ खान मिल्दैन यहाँ अहिले पनि। अहिले जो राष्ट्रिय गान गाउँछन् त्यो त जर्ज पञ्चमको स्वागतको निम्ति रविन्द्रनाथ टैगोरले 1911मा लेखेका गान हो, होइन? त्यो गानै बदल्न सकेका छैनन्। उनको सुप्रिम कोर्टमा सर्वोच्च अदालतमा अहिले पनि इङ्ग्लिस भाषा बाहेक अरू सबै अवैधानिक छ। अहिले पनि इन्डियन अदालतमा नटुङ्गेका मुद्दाहरू लन्डनको अदालतमा टुङ्गिन्छन्, अन्तिम सुनवाई त्यहाँबाट हुन्छ, यहाँ सर्वोच्चमा टुङ्गेन भने यस्ता धेरै समस्या छन् उनका अहिले पनि। त्यस कारण यही स्थितिलाई मैले भने, अनि मैले ब्रिटिस महारानी एलिजाबेथ जो मरिन् उनको एउटा अन्तर्वार्ता हिन्दीमा अनुवाद भएको छ, एउटा इन्टरभ्यू हो, त्यो पनि मैले हेरेँ। उनले भनेकी छिन्, एउटा पत्रकारले सोधेको छ, यो चाहिँ इन्डियनहरूलाई 99 वर्षको निम्ति लिजमा दिएको हो भन्ने चाहिँ यस्तो सुनिन्छ, के हो यो बताइदिनुहोस् न भन्नु भनेको छ। त्यो भिडियो जसले पनि सुन्न सक्छ अहिले। उनी हाँसेकी छन्, होइन? अब यो समयले देखाउला, यस्ता चिजहरू राजनीतिमा भइरहेका छन् भन्नु बडो उन्मुक्त हाँसो यिनले हाँसेको हेर्दाखेरि पनि त्यो लिजमै उनीहरूले कुनै कागज गराएको बुझिन्छ। सायद त्यो समय अब नजिक आउँदै गर्दा इन्डियाको विघटन गर्ने एउटा रणनीतिमा पश्चिमाहरू गए कि जस्तो पनि मलाई लाग्छ। 99 वर्ष भनेपछि त कति भयो त? अब त 47मा चाहिँ स्वतन्त्र भएको भनेपछि 2500 वर्ष बाँकी त रह्यो, 25 होइन 23 वर्ष बाँकी रह्यो, होइन? 23 वर्षभित्र त अब त्यो लिजै हो भनेपछि त त्योभन्दा अगाडि किन अब सर्लक्कै फिर्ता लिन अहिलेको दुनियाँमा सम्भव छैन, त्यस कारणले विघटन गरिदिने इन्डियालाई। अब त्यो दिशातिर पश्चिमाहरूले काम गर्न थालेको हो कि यो सबै गतिविधि हेर्दाखेरि पनि चाहिँ मेरो एउटा अनुमान छ त्यसबारेमा।
जस्तो मैले त्यो शशि थरूरको केही समय पूर्वको आलेख पनि हेरेँ। मैले शशि थरूरको आलेखलाई मैले किन गम्भीरतापूर्वक हेरेँ भने उनी एउटा त कङ्ग्रेस आईसँग आबद्ध छन् र पश्चिमा प्रस्त एउटा बुद्धिजीवी हुन्। जस्तो धेरैको आकलन के थियो भने बङ्गलादेश घटनापछि दक्षिण एसियाको राजनीतिमा चीन, रुस र भारत एक ठाउँमा आउँछन् कि भन्ने एउटा आकलन पनि थियो, जुन रूपमा बङ्गलादेश घटना अमेरिकनहरूले घटाए। तर मोदीको युक्रेन भ्रमणले अब त्यो सम्भावना नरहेको चाहिँ के अहिले देखिन्छ। र एकातर्फ रुससँगको हतियार र टेक्नोलोजी घटाउनका निमित्त तपाईँले अघि नै भन्नुभयो, अब जति पनि अमेरिकासँग सम्झौता भएका छन् बीजेपीकै समयमा भएका छन् 5वटा ठुला आणविक सम्झौताहरू। एकातर्फ रुससँगको सुरक्षा टेक्नोलोजी घटाउनका निमित्त मोदी अर्थात् यो अहिलेको बीजेपीको सरकार पश्चिमासँग लसिएको छ। अर्कोतर्फ भारतका उत्तर पूर्वी राज्यहरू, विशेष गरेर अहिले भारतमा जहाँ जहाँ क्रिस्चियनहरूको बाहुल्यता छ त्यहाँ त्यहाँ विखण्डनको एजेन्डा उठेको छ। जस्तो मणिपुरमा त सिधै अब इजरायलको मोसादकै संलग्नता रहेको, अमेरिकन र पाकिस्तानीहरूको संलग्नता रहेको कुरा चाहिँ के भन्दा अब इन्डियन समाचार मिडियाहरूबाटै सार्वजनिक भएको छ। यो हिसाबमा त अब तपाईँको इन्डिया के भन्दा दुईटा डुङ्गामा खुट्टा राखेर जो तर्न खोजिरहेछ, ऊ कहिले पुटिनसँग गएर गला पनि मिलाएको छ, जेलेन्स्कीसँग गला पनि मिलाएको छ, त्यसरी जान सम्भव होला र?
होइन, मैले त्यो सब जस्तो धेरै मान्छेहरूले त्यो आकलन गर्छन्, जस्तो यो अहिले यो पूर्व र पश्चिम अथवा चाहिँ पश्चिम विरोधी, अब एउटा भाषामा साउथ साउथ भनिरहेको छ नि अहिले, दक्षिणी चाहिँ दक्षिण दक्षिणका शक्तिहरू। अब यसमा इन्डिया चाहिँ पश्चिमी कित्ताबाट बाहिर निस्कन्छ भन्ने धेरै मान्छेहरूको छ, किन यो पनि साउथमा पर्यो, पूर्वी सभ्यताभित्र पर्यो भन्ने छ। तर मैले सम्भव देख्दिनँ। मैले सम्भव किन देख्दिनँ भन्छ भने मैले अब कि त इन्डियामा चाहिँ खाँचो त्यो ढङ्गले जो मान्छेले कल्पना गर्छन् त्यो ढङ्गले अगाडि बढ्नुको निम्ति, जस्तो हामी भन्छौँ नि नेपालमा एउटा ठुलो युगान्तकारी क्रान्तिको चाहिँ आवश्यकता छ। यो सुगौली कीर्ति सुगौली सन्धिपछिको यो युगको अन्त्य नगरिकन नेपालमा निकासै निस्कँदैन। अब इन्डियामा पनि के हो भन्छ भने जो नव औपनिवेशिकता छ र जति पनि विरासत छन् नि त्यहाँ ब्रिटिसहरूका पश्चिमाहरूका, यसका विरुद्धमा एउटा ठुलो क्रान्ति नभइकन इन्डिया आफ्नो ढङ्गले सोच्न सक्ने ठाउँमा जाँदै जाँदैन, सम्भवै हुँदैन। मैले भने नि त्यहाँको सारा राज्य चलाउने जनशक्ति उनकै छ, टेक्नोलोजी उनकै छ, सन्धि सम्झौतामा यसरी बाँधेका छन् नि। यो पछिल्लो पटक चाहिँ 2020मा भयो बेका सम्झौता। बेका यति डरलाग्दो सम्झौता, बेका सम्झौता चिनका विरुद्धमा त्यो सूचना टेक्नोलोजीसँग सम्बन्धित छ। र 2023मा त मोदीले पोहोर के गरे भन्छ भने इन्डियन चाहिँ उद्योग विमानहरू तपाईँको एयरबेसमा, इन्डियन एयरबेसमा अमेरिकन युद्ध विमानहरू इन्डियन एयरबेसमा चाहिँ तपाईँको ल्यान्डिङ गर्न सक्ने सम्बन्धको सम्झौता 23मा यिनले गरेका छन् होइन। यद्यपि बहाना चाहिँ मेन्टेनेन्स र चाहिँ तपाईँको फ्युल भर्ने, इन्धन भर्ने र मर्मत गर्नु परेमा भन्ने छ, तर ल्यान्डिङ गर्ने अधिकार दिइसकेपछि त दियो होइन। अमेरिकाले खोजेको त्यही हो। त्यहाँसम्म यिनीहरू चाहिँ तपाईँको आइसकेका छन्। मैले भने नि या त एउटा ठुलो ठुलो क्रान्तिको कोर्समा इन्डिया अगाडि बढ्नुपर्छ। अब त्यो ढङ्गको जनमतमा बहस पनि भइरहेछ अहिले। यो पछिल्लो कालमा युक्रेन द्वन्द्वपछि धेरै इन्डियनहरू गैर सरकारी वृत्तमा धेरैको चाहिँ आँखा खुलेको देख्छु मैले। यो अवकाश प्राप्त सैनिक वृत्तमा, कर्मचारी वृत्तमा, बौद्धिक वृत्तमा अहिले अमेरिकाको विरुद्धमा ठुलो अभियान पनि चलिरहेको छ। यसले भोलि एउटा क्रान्तिकै रूप लियो भने इन्डिया अर्को बाटोमा जाला, त्यो चाहिँ अनुमान गरेर कल्पना गर्न सकिन्छ। तर चाहिँ यही यथास्थिति, यही सत्ताभित्र विश्वको यो ध्रुवीकरणमा इन्डिया चाहिँ तपाईँको स्पष्ट हुन्छ मलाई त्यो सम्भव देख्दिनँ। किन भन्छ भने ऊ मैले भने नि समग्रमा भन्दाखेरि चाहिँ आर्थिक, राजनीतिक, सामरिक सबै कोणबाट ऊ पश्चिमा उपनिवेश हो, अर्थ के अरे नवौपनिवेशिक अवस्थामा छ। ऊ आफ्नो ढङ्गले सोच्न सक्ने तपाईँको अवस्थामै छैन इन्डिया, त्यो अवस्थामै छैन। अब तपाईँ पछिल्लो गतिविधि हेरौँ न, मलाई के लाग्छ भन्छ भने चिनबाट इन्डियनहरूलाई कहिले पनि खतरा छैन। हो, 62मा युद्ध भयो, सीमा युद्ध भयो, तर चिनले इन्डियामाथि हमला गर्छ, इन्डिया टुक्राउँछ भन्ने यिनको मूर्खतापूर्ण जो एउटा तपाईँको एउटा कुण्ठा काम गर्यो नि दिमागमा बस्यो नि। अब यसले गर्दाखेरि अहिले के गरिरहेछ, अस्ति चाहिँ क्वाडमा एउटा सम्झौता गरायो अमेरिकाले, यसरी दबाब दिइरहेछ। क्वाडबाट अलिकति पन्छन खोजेको थियो एक डेढ वर्ष यता रुसको कारणले, अस्ति एउटा सम्झौता गरायो र चिनसँग न्यु खोज्न यसले फिलिपिन्समा हतियार बेचिरहेछ अहिले। ब्रह्मोस भन्ने जो मिसाइल छ
होइन, त्यो मात्रै होइन, दक्षिण चीन सागरमा अमेरिकासँग उभिएको छ भारत चिनको विरुद्ध।
उभिएको छ चिनको विरुद्ध अमेरिकासँग
एकातर्फ दक्षिण चीन सागरमा चिनको विरुद्ध अमेरिकासँग उभिएको छ, अर्कोतर्फ गएर फेरि ब्रिक्समा पनि उपस्थित जनाएको छ।
जनाएको छ। त्यस कारणले तपाईँले भने चाहिँ जस्तो इन्डियनहरूको चाहिँ दृष्टिकोण नहुनु अथवा गुलाम दृष्टिकोणको कारणले यिनीहरू यो विरोधाभासबाट बाहिर आउन सक्ने सम्भावना छैन, मैले देख्दिनँ। तर तपाईँले भने जस्तो महत्त्वपूर्ण कुरा कति दिन भन्ने हो होइन।
होइन, जस्तो यस्तो जस्तो यो इन्डियनहरूको अहिलेको जुन चरित्र छ नि, जस्तो रुसमा गयो पुटिनसँग गला मिलायो, फेरि अमेरिकनको दबाब आयो अनि गएर जेलेन्स्कीसँग गला मिलायो।
होइन,
हेर्नुहोस् है, अब साउथ चाइना सीमा अमेरिकनसँग तपाईँको यता फिलिपिन्सलाई हतियार सप्लाई गरेको छ, अमेरिकनसँग उभिएको छ, उता गएर ब्रिक्समा उभिएको छ।
जेलेन्स्कीसँग फेरि कस्तो बेला पलायो
यस्तो अवस्था कति दिनसम्म यो अडिन सक्छ?
हो, त्यही हो महत्त्वपूर्ण चाहिँ महत्त्वपूर्ण। अब यो जस्तो जसले यस्तो अडान राखेको छ नि त्यही देश नै दुनियाँमा अब विघटन हुन्छ, तिनै देश शिकार बन्छन्, मैले त्यो देख्छु। जस्तो मलाई लाग्छ टर्कीको एर्दोगानले यो कुरो अलि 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 समयमै बुझे, जस्तो ब्रिक्समा सामेलको उनले निवेदन हालिसके, टर्कीले निवेदन हाल्यो। अब अहिले युक्रेन द्वन्द्वलाई लिएर ऊ सुरुदेखि नेटोको विरुद्धमा खडा छ होइन। अब चीन र रुससँग बलियोसँग खडा छ। यद्यपि त्यो सञ्जाल सबै तोड्नको निम्ति, त्यो जालो तोड्नको निम्ति अलिकति समय लाग्ला, तर उनीहरूले आफ्नो किता क्लियर गरिसके। र साउदीको पनि कस्तो देखिन्छ भन्छ भने ब्रिक्समा सामेल भयो, अब एससिओमा सामेल हुने तयारीमा छन्। अस्ति एउटा समाचार बाहिर आयो, उनी अमेरिकाका केही सांसदहरूसँग गुनासो गरे, सायद त्यो साउदी पन्छिने बाटो हो जस्तो लाग्छ मलाई। उनले के भने भन्दाखेरि फिलिस्तिन राज्यको स्थापना बिना मैले चाहिँ इजरायलसँग कूटनीतिक सम्बन्ध राखेँ भने मेरो हत्या हुन्छ होइन, म मारिन्छु, म बाँच्न चाहिँ सम्भव हुन्न। माने देशभित्र चाहिँ इजरायल अमेरिका विरोधी त्यस्तो जनमत छ साउदी अरबभित्र, र फिलिस्तिन राज्य नबनिकन म खुलेआम चाहिँ इजरायलसँग सम्बन्ध राख्न सक्दिनँ भनेर अस्ति बिन सलमानले भनेको कुरा सारा अमेरिकन मिडियामा आछ। अब यसले उनी बिस्तारै बिस्तारै अलग हुन खोजिरहेछन्। जस्तो पेट्रो डलरको सम्झौता नवीकरण उनले गरेनन्। त्यो मात्र होइन, इन्डियाको जो चाहिँ मिलिटरी बेस छन् नि त्यसको सम्झौता के अरे म्याद नवीकरण नगर्ने अडानमा चाहिँ साउदी पुगेको छ। अब नवीकरण नगर्ने भनेपछि अमेरिका पुरै उठाउँदैछ। किन उनले के बुझे भन्छ भने यो ध्रुवीकरणमा अब एउटा कित्ता रोजिएन भने अब गयो होइन। विश्वको किन त्यो किन बुझिया छ भन्छ भने मान्छेले किन बुझ्यो बुझ्ने भन्छ भने अहिलेको ध्रुवीकरण, विश्वको भूराजनीतिक ध्रुवीकरण पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध जस्तो शक्तिको वर्चस्वको निम्ति अथवा कुनै एक देश अथवा एकभन्दा बढी देशको चाहिँ एउटा पावरको निम्ति, वर्चस्वको निम्ति, व्यापारको निम्ति होइन होइन। सारा दुनियाँलाई थाहा छ यो चाहिँ 500 वर्ष यताको पश्चिमा युगका विरुद्धको लडाइँ हो भनेर चाहिँ सारा चिनियाले भनिरहेछ, रसियनले भनिरहेछ, ल्याटिन अमेरिका अफ्रिकाले भनिरहेछ।
अब पश्चिमाकरणबाट मुक्त हुने यत्रो अभियान छ, डलरदेखि लिएर टेक्नोलोजी, व्यापार, इन्फ्रास्ट्रक्चर सारा चिजहरू पश्चिमबाट मुक्त हुने भनेर यत्रो अभियान छ भने लडाइँ के हो भन्छ भने दुईटा युगको अहिले साथमा यो पश्चिमा युगको वर्चस्वभित्रै बस्ने वा यसको अन्त्य आफ्नो पहिचान, आफ्नो सार्वभौम सत्ता र आफ्नो अस्तित्वको निम्ति अब चाहिँ नयाँ युगतिर नयाँ कोर्सतिर जाने यो लडाइँमा दुनियाँ छ। अब यो लडाइँमा तपाईँ दुईतिर खुट्टा हालेर कहाँ जानुहुन्छ त? इन्डियनको समस्या यो होइन, या त त्यो पश्चिमाहरूकै पुरानो युगमा चाहिँ खुट्टा टेक्नु पर्यो, अब होइन स्वाधीन बन्ने हो, अब चाहिँ सार्वभौम बन्ने हो र एउटा आफ्नो पहिचान सहितकै राष्ट्र निर्माण गर्ने हो भने उनका विरुद्धमा उभिनु पर्यो, अर्को त बाटै छैन। अब यो दुईटा लडाइँमा काहीँ कम्प्रोमाइज हुने, काहीँ सम्झौता हुने मैले सम्भावनै देख्दिनँ। जस्तो CSTO भन्ने एउटा सैन्य सङ्गठन छ रुसको, 93मा बनाएको, यसमा मध्य एसियाका केही देश र अजरबैजान छन्। त्यसको चाहिँ तपाईँको अध्यक्षले अस्ति एक महिना अगाडि एउटा गजबको कुरो बोलेका छन्, साह्रै सन्देशमूलक रणनीतिक कुरो म दुईटा सुनाउँछु रसियनहरूका। CSTO को अध्यक्षले एक महिना अगाडि के भन्छ भने विश्वमा अब जति पनि द्वन्द्वहरू उठ्छन् जुनसुकै ठाउँमा, अब यी कुनै पनि द्वन्द्व वार्ताबाट निकास निस्कन अब सम्भव देखिन्न। यसको अर्थ के?
त्यो भनेको त युद्धबाटै निकास, युद्धबाटै निकास भन्ने कुरा भयो।
युद्धबाटै वारपार, युद्धबाटै निकास। र अब CSTOले आफूलाई त्यो ढङ्गले प्रिपेयर गर्ने चाहिँ सोचमा गइरहेछ भनेर उनले त्यो सङ्केत गरे, नम्बर एक। दोस्रो चाहिँ गएको डिसेम्बर 2023 को डिसेम्बर 7 मा तासमा एउटा समाचार आएको छ। सर्गेई नारिस्किन जो रसियन इन्टेलिजेन्स प्रमुख छन्, उनको एउटा बयान आएको छ त्यहाँ। त्यो बयानमा उनले के भन्छ भन्दाखेरि सन् 2024 विश्वको उथलपुथलको वर्ष हो, उथलपुथलको थालनी 24बाटै सुरु हुन्छ, त्यो उनले किटेरै भनेका छन् र त्यसको इपिसेन्टर अरब जगत हो भनेका छन्, त्यसको केन्द्रबिन्दु अरब जगत भनेपछि हामीले जो लाल सागर, हुथी, अमेरिका, गाजा जे देखिरहेछौँ नि, हिजबुल्ला होइन, सुरु भइसक्यो। माने विश्वको उथलपुथलको केन्द्रबिन्दु इपिसेन्टर चाहिँ अरब जगत हो भनेर नारिस्किन युक्रेन पछिको दोस्रो शक्तिशाली व्यक्ति, उनी यहाँका नेपालका मान्छे जस्तो हावा कुरा त गर्दैन, त्यो त सारा रणनीति बनाएर त्यो सारा परिवेश परिपक्व भइसकेपछि न बोल्ने कुरा हो, त्यो लागु हुने बेला। अब उनको भनाइले पनि के देखिन्छ, लडाइँ अब वारपारको दिशातिर गयो। त यो अवस्थामा जसले चाहिँ अडान कि यो कि त्यो, कि चाहिँ यही गुलामीको 500 वर्षको युगभित्र बस्नु पर्यो कि नयाँ युगतिर जानु पर्यो, जो जान्न त्यो विखण्डन विभाजन नक्सा मेटिन्छ। इन्डियनहरूले त्यो चाहिँ कोर्सबाट जानुपर्छ अथवा जान उनीहरू बाध्य हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँको जस्तो के देखिन्छ भने जसरी साउथ चाइना सीमा चीन विरुद्ध उभियो, यता फेरि ब्रिक्समा चीनसँगै छ इन्डिया, यता पुटिनसँग गला मिलाए, फेरि उता तपाईँको जुन जेलेन्स्कीसँग गला मिलाएर फेरि अमेरिकासँग पनि छु भन्ने जुन सन्देश भारतले चाहिँ दिइरहेको छ। त्यस्तै तपाईँको चाहिँ भारतमा जस्तो अर्को समस्या छ एउटा, भारतका उत्तर पूर्वी राज्यहरू जहाँ क्रिस्चियनहरूको बाहुल्यता छ, ती राज्यहरूमा सबभन्दा बढी लगानी अमेरिकन र इजरायलीहरूले लगाएका छन्। र अहिले फेरि इन्डियनहरू शशि थरूरकै तपाईँको यो पछिल्लो आलेखलाई हेर्ने हो भने इन्डियन कहाँ गएको छ, तपाईँले अघि नै भन्नुभयो फ्रान्सबाट उसले चाहिँ हतियार ल्याएको छ, उसले इजरायलबाट हतियार बढाउँदैछ, अमेरिकासँग हतियार बढाउँदैछ र रुससँग उसले हतियारको
कटौती गर्दैछ।
कटौती गर्दैछ भने यता फेरि तिनै शक्ति भारतका उत्तर पूर्वी राज्यहरू टुक्र्याउन लागेका छन्। अब यो अवस्थामा तपाईँको चाहिँ यो जस्तो इन्डियनहरू जो यसरी तपाईँको चाहिँ यस्तो किसिमले चाहिँ कति समयसम्म जान सक्ला, कति समय जान सक्ला, अथवा यो जो एन्टी चाइनिज फोबियाले जुन दुईटा डुङ्गामा चाहिँ इन्डियनहरूले चाहिँ के भन्छ खुट्टा राखिरहेका छन्, यो डुङ्गा चाहिँ डुब्ने हो कि पार हुने डुङ्गा हो?
अब यस्तो छ, जस्तो यिनीहरूको कस्तो छ भन्छ भने पश्चिमाहरूको जो मित्रता हुन्छ नि देखाउने, मित्रताको नाममा पसेर उनले सबैलाई, इन्डिया मात्रै होइन कि संसारका सबै देश सबै मान्छेहरूलाई उनले ध्वंसै गर्छन्। उनले त्यो सबै बुझेको कुरा हो, बुझ्दा बुझ्दै यिनीहरू यो गरिरहेछन्। जस्तो उत्तर पूर्वी अथवा पूर्वोत्तर चाहिँ इन्डियाको कुरा गर्नुभयो, शेख हसिनाले यो कुरो बोलेकी थिइन् सत्ताच्युतभन्दा अगाडि। गोराहरूले अथवा केही विदेशीहरूले त्यो अमेरिकालाई इन्डिकेट गरे हो र उनीहरूले चाहिँ बङ्गलादेश र चाहिँ के अरे चाहिँ बर्मा को केही भूभाग जहाँ क्रिस्चियनिटी बढी छ त्यसलाई मिलाएर एउटा इसाई राज्य बनाउन खोजिरहेछन्, त्यो योजना अगाडि बढाछन् भन्ने उनी बोलिन्।
र इन्डियन मिडियाले विश्लेषणमा त्यसलाई इन्डिया पनि सामेल छ भनी लेखे। जस्तो मणिपुरको कुरा उठ्यो, मिजोरमको कुरा उठ्यो होइन, जहाँ जहाँ क्रिस्चियन बहुलता छ। अहिले त्यो अभ्यास चाहिँ इन्डियाबाट सुरु भयो भन्छु मैले। जस्तो मणिपुरको के भयो भन्छ भने यो पश्चिमाहरूको घुसपैठ पहिले चाहिँ त्यो कुकीसँग सम्बन्धित महिलाहरूलाई जो बलात्कार गरेर हत्या भयो नि 2 वर्ष अगाडि, बस त्यो चाहिँ यो पश्चिमाहरूले बनाएकै डिजाइन जस्तो लाग्छ मलाई। त्यो एउटा निमित्त कारण न्यु हो, उठ्ने न्यु त चाहियो के। अब मणिपुरमा क्रिस्चियनहरू चाहिँ 42% छन्, झनै हेरी हिन्दू र क्रिस्चियन बढी छन्। मिजोरममा क्रिस्चियनहरू 87% छन् होइन, मेघालयमा त्यही स्थिति छ, गोवामा त्यही छ होइन, उता पूर्वोत्तरतिर जस्तो नागाल्यान्डमा त्यही छ।
गोवामा त्यही स्थिति छ, केरलामा त्यही स्थिति छ,
अनि त्यसपछि त्यसको नाममा सुरु भएको, जस्तो एउटा बलात्कार र हत्याको नाममा सुरु भएको, इन्डियामा चाहिँ त्यस्ता जघन्य हत्या, सामूहिक हत्या, सामूहिक कति हुन्छन् कति हुन्छन्, तर त्यो के साम्य भएन। त्यो के साम्य भएन। त्यस बेलाको हामीले एउटा घटना जस्तो अहिलेको मणिपुरको कुरा उठाउँदा अमेरिकन दूतावासले वक्तव्य निकालेर हामी त्यसमा इन्भल्भ हुन चाहन्छौँ भन्यो। इन्डियामा अमेरिकन दूतावास बोल्यो, राजदूत बोल्यो होइन, मणिपुर घटनामा जो चाहिँ 2 वर्ष अगाडि भयो त्यसमा हामी संलग्नता चाहन्छौँ त्यो समाधानमा भन्यो अमेरिका।
मणिपुर घटनामा।
युरोपियन युनियनको संसदले इन्डिया विरुद्ध प्रस्ताव पारितै गर्यो, संसदमा खेद प्रस्ताव पारित गर्यो र बेलायतको एङ्ग्लिकन चर्चले यो इसाईहरूमाथिको हमला हो भनेर वक्तव्य दियो। त्यो बेला यिनीहरू खुलियामा हात हालिसकेका थिए र मान्छेलाई के अनुमान थियो भन्छ भने त्यो कुकी अथवा चाहिँ कुकी महिलाहरूमाथि भएको जो बलात्कार र हत्याको घटना हो त्यसपछि अब त्यो छानबिन भएपछि साम्य हुन्छ भन्ने धेरैलाई अनुमान थियो। तर यिनीहरू त्यो घटना घटिसकेपछि कुकीहरूको सेना बनाउने बाटोतिर लागे, कुकीहरूको सेना बनाउन लागे र अस्ति भर्खरै तपाईँको 3 दिन 4 दिन पनि भएको छैन, कुकीले तपाईँको संसारको सबैभन्दा उन्नत प्रविधिले युक्त ड्रोनबाट चाहिँ बम वर्षा सुरु गर्यो इन्डियन सेनामाथि होइन। 2-3 वटा चाहिँ ड्रोन हानिसक्यो, लगातार हानिसक्यो। इन्डियन सेनाले केही गर्न सकिरहेको छैन। प्रविधि हेर्दा अत्यन्तै माथिल्लो स्तरको प्रविधि छ, जुन चाहिँ तपाईँको अब यो क्षेत्रमा मलाई लाग्छ चिन छोडिकन, हाम्रो वरिपरि चिन छोडिकन कसैसँग त्यो टेक्नोलोजी छैन। त्यो कुकीले प्रयोग गरिरहेछ त्यो ड्रोन प्रविधि। यसले के देखाउँछ भन्छ भने शेख हसिनाले जे भनिन् त्यसको थालनी तपाईँको मणिपुरबाट यिनीहरूले सुरु गरे होइन। जस्तो बङ्गलादेश किन गरेन त भन्दाखेरि बङ्गलादेशमा उनकै अनुकूल सरकार छ अहिले, अहिले गिजोल्दैनन् होइन। बङ्गलादेशमा उनले भनेको काम गराउन अहिले सक्छन् उनको तर्फबाट। अब त्यसपछि बर्मातिर तपाईँको यही ढङ्गले काम गर्दाखेरि बर्मा पनि त साथसाथै बर्मा भने चिन पनि हो, जोखिम बढी मोल्नुपर्छ। त्यस कारणले अब त्यो जोखिम नपोल्ने गुलाम आफैले जोत्न सक्ने शक्ति को हो त? इन्डियन हो। त्यस कारणले उनले मणिपुरबाट थाल्दैन, त्यो यही काम बर्माबाट यिनी सक्दैनन्, किन चिन छ तिनले छोड्दैन,
होइन, बर्माको विदेश मन्त्री त अहिले भर्खर, तपाईँको चिनको विदेश मन्त्री वाङ यी त अहिले भर्खर बर्मामा गएर त्यहाँको चाहिँ के भन्दा सेना प्रमुखलाई भेटिसक्नु भएको छ, भेटिसक्नु भएको।
भेटिसके, बर्मा तयारीमा छ होइन। मैले भने बङ्गलादेश अहिले यिनकै भने सरकार छ, अहिले त्यसलाई तर्साउने काम गर्दैनन् र त्यसको निम्ति उनले मणिपुर छाने र यो चाहिँ थालनी सुरु भयो भन्छु मैले। जस्तो इसाईकरणको एउटा अभियान त पहिलेदेखि छँदैछ उनीहरूको। तपाईँले सुरुमा भन्नु नि यो हिमालय रेन्ज योभन्दा तलतिर यो सबै चाहिँ आदिवासी क्षेत्र भन्छन् उनीहरू, यसको इसाईकरण गरेर उनले के गर्न खोजिरहेछन् भन्छ भने मैले त धेरै पहिलेदेखि भन्दै एउटा कुरा भन्दै आएको छु, उनले चाहिँ सभ्यताहरूलाई जस्तो पश्चिम विरोधी सभ्यताहरूलाई, जस्तो पश्चिम विरोधीभित्र इस्लाम पर्यो, बौद्ध पर्यो र यतातिर वैदिक भनौँ होइन, यो तिनवटा सभ्यताको उनको रणनीति कस्तो छ भन्छ भने जस्तो अफगानिस्तानमा आएर 20 वर्ष किन बसे, बारम्बार अफगानिस्तानमाथि उनको आँखा किन छ? अब त्यसभित्र भूराजनीतिक कारण बाहेक म अर्को एउटा कारण के देख्छु भन्छ भने अफगानिस्तान भनेको पश्चिमतिरको इस्लाम सभ्यता र यतातिर हाम्रो वैदिक होइन अथवा हिन्दू सभ्यता, यसलाई विभाजन गर्ने एउटा रेखा हो होइन। जस्तो यी नेपाल
किनभने त्यहाँ त उनीहरूले तालिबानलाई सहयोग गरेर 1800 वर्ष पुरानो बामियानको बुद्ध मूर्ति नै तोड्न लगाए, त्यो त सिआइएले नै तोड्न लगाएको।
मूर्त मूर्ति तोडे होइन, अब एउटा डिमार्केसन एउटा लाइन पनि बनाए, दुईटा सभ्यताको चाहिँ भूमिलाई छुट्याउने लाइन पनि बनाए। त्यही रणनीति तपाईँको हिमालय क्षेत्रमा छ भन्ने मैले देख्छु। जस्तो हिमालय रेन्जलाई यिनले टार्गेट किन बनाए त भन्दाखेरि उत्तरतिर संसारको सबैभन्दा ठुलो बौद्ध सभ्यता छ होइन। अब त्यो त दक्षिण पूर्वी एसियासम्म पुग्यो, चिन हुँदै दक्षिण पूर्वी एसियातिर यता हाम्रो छ। त्यस कारण यसको बिचमा उनीहरू बसिदिए भने यसको सम्बन्ध पनि टुट्यो। यो कोणबाट पनि भूराजनीतिक र आर्थिक कारण मात्रै छैन त यिनका तिनवटा सभ्यताको जो भूगोल एउटै छ होइन, यसको बिचमा उनीहरू आएर बस्ने, यसलाई विभाजन गर्ने रणनीतिमा उनले काम गरिरहेछन्। र अर्को चाहिँ भूराजनीतिक हिसाबले त भन्ने हो भने जस्तो एसियामा उनीहरू बस्नै पाइरहेका छैनन्। जस्तो पाकिस्तानमा इमरान खानले एयरबेस नदिएपछि नै कु भयो होइन, उनले भने मुखैले भने डोनाल्ड लूले नै मलाई धम्का थियो एयरबेस दिए भनेर भनी उनी आफै बोले। जस्तो हसिनालाई च्युत गर्नुभन्दा 5 दिन अगाडि डोनाल्ड लू गोप्य रूपमा चाहिँ बङ्गलादेश गएको थियो र त्यो सेन्ट मार्टिन द्वीपमा जो चाहिँ एयरबेस दिए भनी माग्यो एउटा गोराले भनी जो भने नि त्यो डोनाल्ड लू थियो, उनले नाम लिनन् तर त्यो मान्छे डोनाल्ड लू थियो। त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ एयरबेस पनि बनाउने र त्यो भएपछि अब क्रिस्चियनिटीको निम्ति खेल्ने एउटा उनको चाहिँ आधार भयो, जस्तो इजरायल भयो नि होइन, जस्तो मध्यपश्चिममा खेल्ने इजरायल भयो, त्यही ढङ्गले काम गरिरहेछन् र त्यसको सबभन्दा ठुलो शिकार इन्डिया नै हुन्छ, अरू कोही पनि हुँदैन। र इन्डियाको एउटा डरलाग्दो तस्बिर अब मैले कस्तो देख्छु विश्वको भूराजनीतिमा भन्छ भने इन्डिया यस्तो चाहिँ तपाईँको देश हो नि, अहिले देशै मानौँ होइन, एउटा देश हो जसलाई एउटा राष्ट्रका रूपमा कुनै पनि कडीले जोड्दैन, यति
होइन, त्यो त 555वटा रजौटाहरू ब्रिटिसहरूले एउटा जम्मा गरेर बनाएको सङ्घ हो, त्यो राष्ट्र चाहिँ बनिसकेको छ।
जोडे राष्ट्र बनेको छैन। ब्रिटिसहरूले त्यो पनि आर्थिक एकीकरणको निम्ति उनले प्रश्न भनेका छन्, किन 550 राज्यलाई डिल गर्न त गाह्रो भयो नि त, 555।
555 राज्य।
त्यस कारणले एउटै चाहिँ राज्य बनाइदिइसकेपछि एउटै कमानबाट चल्ने भयो। लुट्नको निम्ति उनले एउटा कमानभित्र राखे होइन, न त्यो भाषिक रूपमा, न धार्मिक सांस्कृतिक रूपमा, न चाहिँ तपाईँको अर्को मनोवैज्ञानिक रूपमा होइन, काहीँ पनि इन्डिया चाहिँ तपाईँको एउटा एकीकृत राष्ट्र बन्न सकेन। अहिले पनि जसरी उनले एउटा आफ्नो स्वार्थको निम्ति कुनै रणनीतिक स्वार्थको निम्ति बनाए, इन्डिया त्यस्ता त्यस्तै छ। त्यस कारणले भूराजनीतिक सङ्कट जति गहिरिन्छ नि यसको झट्का बेहोर्न उसलाई चाहिँ सजिलो छैन, तुरुन्तै विशृङ्खलतातिर इन्डिया तपाईँको जान सक्छ होइन। जस्तो मणिपुर हामीले अहिले चाहिँ देखिरहेछौँ, त्यो मात्र होइन, उनीहरू चाहिँ काश्मीर पनि आइसके। अस्ति भर्खरै अमेरिकनहरूको दिल्ली स्थित कूटनीतिक दूतावासका दुईजना मान्छेहरू गएर उमर अब्दुल्ला जो नेसनल एलायन्सको चाहिँ उपप्रमुख छन् उनलाई भेटे दुईटा एजेन्डालाई लिएर। अहिले उमर अब्दुल्लाले दुईटा एजेन्डा चुनावको निम्ति दुईटा एजेन्डा सार्वजनिक गरेका छन् घोषणापत्रमा।
फेरि काश्मीरको प्रश्नमा त पाकिस्तान पनि जोडिन आउँछ।
होइन, पाकिस्तानसँग वार्ता भनेका छन् एउटा एजेन्डा, उमर अब्दुल्लाको एउटा एजेन्डा पाकिस्तान र इन्डियालाई वार्ता गराउने, पाकिस्तानको के अरे काश्मीरको कुरा टुङ्ग्याउन। दोस्रो चाहिँ मोदीले खारेज गरेको विशेष राज्यको दर्जा दिलाउने। अब यो दुईटा मुद्दालाई घोषणापत्रमा हालिसकेपछि भेट्न अमेरिकनहरू गइसके त्यहाँ। अहिले इन्डियनहरू त्राही त्राही छन् भनेपछि इन्डियनहरूलाई कहीँ टेरेका छैनन्, उनले पेल्दै गएका छन्, पेल्दै गएका छन्। अब यस्तो किन सहिरहेको छ त इन्डियनले भन्छ भने जो सन्धि सम्झौता अथवा उनको लेगेसी, उनको जो मेकानिजम स्ट्रक्चर छ जसरी बाँधेका छन् नि, त्यो कारणले यिनीहरू टसमस दायाँ बायाँ गर्न सक्ने हालतमा इन्डियन छैनन्। मैले सुरुमा भने या त क्रान्तिको बाटोमा लाग, राष्ट्रिय मुक्ति चाहिँ तपाईँको युद्धको बाटोमा लाग, सत्ता तिम्रो हातमा छ होइन, राम्रैसँग शान्तिपूर्ण ढङ्गले पनि त्यो क्रान्ति सम्पन्न हुन सक्छ। अहिले हतियार उठाउनु पर्ने भन्ने छैन। होइन, त्यो बाटोमा तपाईँको गएन भने इन्डियाको विघटनभन्दा मैले अर्को कुनै पनि निष्कर्ष देख्दिनँ। केही वर्षको कुरा हो, मलाई लाग्छ त्यो चाहिँ 5-7 वर्ष 8-10 वर्षभन्दा इन्डिया तितरबितर हुन धेरै समय लाग्छ जस्तो पनि मलाई लाग्दैन।
जस्तो इन्डियनहरूको र विशेष गरेर बीजेपीको र त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घ जो आरएसएस छ, उसले बाहिर देख्दा त आफूलाई हिन्दू आवरणमा देखाउँछ, तर त्यसको वास्तविकता भनेको जस्तो आरएसएस सन् 1925मा एन्टी मुस्लिम र एन्टी इन्डियन, एन्टी मुस्लिम र एन्टी चाइनिज एजेन्डामा आरएसएसको गठन भएको छ र त्यो आरएसएसभित्रको फोबिया पनि ठ्याक्कै एन्टी पाकिस्तानी र एन्टी चाइनिज, एन्टी मुस्लिम र anti Chinese, anti communist phobia चाहिँ आरएसएसले चलाउँछ। जस्तो ब्रेकिङ इन्डियामा राजीव मल्होत्राले एउटा के लेखेका छन् भने, उनको शीर्षकै ब्रेकिङ इन्डिया छ, भारत विभाजन छ त्यो। सन् 2008मा एक हिन्दू साधुसहित अन्य 4 जनालाई क्रिस्चियनसँग मुकाबिला गरेकोमा गोली हानेर हत्या गरियो र त्यसको जिम्मा त्यहाँका माओवादीहरूले लिए, अनि भारतका माओवादीहरूले लिए। र त्यहाँको एउटा मङ्गलवादी भन्ने संस्था छ, बाहिर देख्दा त्यसले आफूलाई मार्क्सवादी भनेर देखाउँछ, तर उसले अमेरिकनहरूलाई के आग्रह गरेको छ भने त्यो पनि त्यही ब्रेकिङ इन्डियामा राजीव मल्होत्राले नै लेखेका छन्। भारतमा हिन्दूहरूसँग मुकाबिला गर्नको निमित्त हामीलाई अमेरिकाले सहयोग गर्नुपर्छ र अमेरिकाका क्रिस्चियन संस्थाहरूले सहयोग गर्नुपर्छ भनेर उनीहरूले आग्रह गरेका छन् र त्यो मङ्गलवादी संस्थालाई पनि उनीहरूले चाहिँ सहयोग गरेका छन्। तर त्यही माओवादी जो नेपालमा अब माओको नाममा उनीहरूले एउटा सशस्त्र हिंसा सुरु गरे। यसलाई हिंसा या जनयुद्ध भन्ने कुरा त अहिले बहस चलेको छ। अब कतिपयले यसलाई जनयुद्ध र कतिपयले यसलाई हिंसा भन्छन्। यो हिंसा सुरु गरे। त्यो माओवादी हिंसालाई सबैभन्दा बढी संरक्षण भारतमा बीजेपीले गरेको देखिन्छ। जस्तो त्यसको एउटा इक्जाम्पल के हो भने, जस्तो अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए। अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले माओवादीसँग कुराकानी गर्न पठाउनु भयो। त्यसमा चाहिँ नि त्यति बेला गिरिजाप्रसाद कोइरालासँग निकट हुनुहुन्थ्यो गोविन्दराज जोशी जानुभयो। उहाँले बाबुरामसँग कुरा गर्नुभयो र बाबुरामले हामी 47को संविधानमा अलिकति संशोधन गरे हामी आउँछौँ, तर यो कुरा जर्ज फर्नान्डिज र अटल बिहारी वाजपेयीसँग गिरिजाबाबुले गर्नुपर्छ भनेपछि गिरिजाप्रसाद कोइराला गएर वाजपेयी र फर्नान्डिजसँग कुरा गरे। वाजपेयीले कहाँ माओवादीले संविधान सभा बिना मान्छ भनेर चाहिँ भने पछि गिरिजाप्रसाद कोइराला अचम्म मानेर त्यही वाजपेयीलाई प्रचण्ड बाबुरामले निवेदन हालेको कुरा पछि अब भारतकै जेएनयुका प्रोफेसर एसडी मुनिले सार्वजनिक गरिदिए। यो तपाईँको जो बीजेपीको डबल रोल छ नि, नेपालका माओवादीलाई संरक्षण गर्ने होइन, अब त्यहाँका फेरि हिन्दूहरूमाथि अमेरिकनहरूको सहयोगमा मुभमेन्ट चलाइरहेका माओवादी विरुद्ध त्यसलाई चाहिँ चिनले चलाइरहेको भनेर चाहिँ प्रपगन्डा गर्ने, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यो पछिल्लो काल है, मैले विशेष गरेर सोभियत सङ्घको विघटन र जस्तो माओसेतुङको कालसम्म जो एउटा वैचारिक लडाइँ थियो नि पश्चिमाहरूसँग, यो माओको अवसानपछि विशेष गरेर उनीहरू राष्ट्र निर्माणतिर आर्थिकतिर बढी लागे होइन।
देङ सियाओपिङको उदयपछि
देङ सियाओपिङको उदयपछि यद्यपि लागे, चिनको निम्ति उनले राम्रै गरे, तर त्यो आइडियोलोजी भन्दा पनि आफ्नो विकास गरेर सक्षम भएर मात्रै केही गर्न सकिन्छ भन्ने सोचमा गइसकेपछि यो अन्तर्राष्ट्रिय जगतमा जो कम्युनिस्टहरूसँगको सम्पर्क सम्बन्ध हो त्यो चाहिँ अलिकति गौण हुँदै गइसकेपछि तपाईँको झनै झनै मैले त के देख्छु भन्छ भने संसारका अहिले अब बादमा होलान्, अब सबैलाई नबुझौँ कोही अब बादमा होलान्, मैले थाहा नपाएको, संसारमा जति कम्युनिस्ट भन्ने छन् तिनी सबै सिआइएका चाहिँ तपाईँको तिनी चाहिँ तपाईँको छद्म चाहिँ तपाईँको ऊ मात्रै हुन्, कोही पनि छैन। जस्तो अब यहाँ माओवादीको कुरो त्यो माओवादको चाहिँ खोल क्या, जस्तो माओवाद राख्ने बेला यहाँ धेरै ठुलो बहस भएको थियो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा, कथित कम्युनिस्ट आन्दोलनमा। यो माओवाद चाहिँ राख्नै पर्छ भनेर जोर जबरजस्ती गर्ने त्यो रिमको अध्यक्ष बब अभाकियन होइन, त्यो आरसिपी रिभोल्युसनरी कम्युनिस्ट पार्टी पनि उनको पार्टी छ भन्थे, त्यो पार्टीको एउटा गतिविधि जिन्दगीमा कहिले सुन्दैन
होइन, त्यो त त्यसमा त 600 सदस्य रहेछन्, त्यो संसारकै सबैभन्दा धनी कम्युनिस्ट पार्टी रहेछ फेरि अमेरिकाको।
होइन। ओ धनी धनी प्रकाशनमा असाध्य अगाडि धनी कम्युनिस्ट पार्टी होइन, गतिविधि शून्य, आजका दिनसम्म जिरो।
त्यो रामजी प्रसाद उपाध्यायले त उल्लेख गर्नुभएको छ। सुन्ने,
रिमको अन्तर्राष्ट्रिय चाहिँ रिभोल्युसनरी मुभमेन्टको अध्यक्ष उही छ, उसले माओवाद माओवाद भन्ने जबरजस्ती त्यहाँ ठुलो विरोध भयो।
त्यो सिआइएको लागि नै काम गर्छ भन्ने गरिन्छ।
होइन, सिआइएको निम्ति काम नगर्ने भइदिएको भए त यो हालत माओवादीको हालत हुन्थेन होइन। तपाईँको जस्तो चाहिँ माओवादी प्रयोग गरेर चाहिँ इन्डियामा मारे भन्नुभयो नि, त्यो मात्र होइन, हामीले जो सफ्ट लेफ्ट भन्छन् नि, माओवादी हार्ड खालका मात्रै होइन, हार्ड कुरा गर्ने मात्रै होइन, तपाईँको सफ्ट पनि जस्तो फ्रान्सको चुनाव देखेन, त्यहाँका राष्ट्रवादीहरूलाई पराजित गर्नको निम्ति म्याक्रोनसँग मिलेन त्यहाँको वामपन्थी मोर्चा, वाम मोर्चा। नवोदारवादी अहिलेका यस्ता माफियाहरूसँग चाहिँ तालमेल गरिकन त्यहाँका राष्ट्रवादीहरूलाई हराउने त्यहाँको वामपन्थी मोर्चा होला कस्तो भने उनीहरू त नवोदारवादीसँग नजिक रहेछन् अहिलेका वामपन्थीहरू। जर्मनीमा त्यही हालत देखिरहेछ। भनेपछि अहिले कम्युनिस्ट आन्दोलन त के अरे संसारभरिको कस्तो भन्छ भने त्यो सिआइएलाई, अमेरिकनहरूलाई, युरोपियनहरूलाई त्यो अपराध गर्ने एउटा चाहिँ तपाईँको मुकुन्द मात्रै हो, ठ्याक्कै त्यही हो।
नेपालमा पनि ठ्याक्कै त्यही देखिएको छ।
र तपाईँले भन्यो भने 1.75 वर्ष छोडिकन बिचको माओवादीको 10 वर्षको युद्ध 2.25 वर्ष छोडिकन बाँकी सबै कार्यकाल बीजेपीको छ, टोटल कार्यकाल बीजेपीको छ। त्यति मात्रै होइन, त्यो बेला माओवादी युद्धलाई हेर्ने इन्डियनहरूको एउटा कमिटी थियो 11 जनाको, त्यसको प्रमुख एकजना त्यो बेलाको इन्डियन चाहिँ जनरल एउटा चाहिँ के अरे सेना प्रमुख एउटा खालिस्तान के अरे चाहिँ पन्जाबी हुन्, उनीहरूले क्यानाडा बस्छन्, उनको इन्टरभ्यू पढेको थिएँ मैले, अहिले त्यो इन्टरभ्यू संयोगले हरायो मसँग। उनले भनेका छन् माओवादीलाई लजिस्टिक सप्लाई गर्ने, युद्धसँग सम्बन्धित रसद खाद्यान्नदेखि लिएर हात हतियार सप्लाई गर्ने काम जिम्मा चाहिँ जर्ज फर्नान्डिसको र यिनको सङ्गठन हेर्ने काम चाहिँ हर्मिस थाराकानको होइन।
फेरि तपाईँको जज फर्नान्डिज को रहेछन् भने आचार्य नरेन्द्र देवका तिनवटा शिष्यहरू, एउटा नेपालको बीपी कोइराला, एउटा जर्ज फर्नान्डिज र अर्को चाहिँ तपाईँको चाहिँ नि अब जो भारतमा सोसलिस्ट पार्टीको त्यति बेला नेतृत्व गरेका थिए जयप्रकाश नारायण। र तिनै जज फर्नान्डिजको समयमा नेपालमा माओवादीलाई हतियार सप्लाई भएको छ।
होइन, सप्लाई गर्ने जिम्मा उसको छ, तर यसमा गजबको कुरा के छ भन्छ भने आरएसएस र मोदीको सरकारले दिएको जिम्मा त्यो त जिम्मा दिया हो नि।
होइन, त्यो त वाजपेयीले
जर्ज फर्नान्डिस पनि क्रिस्चियन छ, हर्मिस थाराकार पनि क्रिस्चियन छ। दुईटा क्रिस्चियनहरूले माओवादी युद्ध चाहिँ तपाईँको हाँकेका छन्, चलाएका छन्। यो त उनीहरूले बोलिरहेका छन् मिडियामा। अनि भनिसकेपछि तपाईँको त्यसले राम्रो रूप कसरी लिन्छ, कसरी राम्रो दिशातिर जान सम्भव हुन्छ? जस्तो धेरै मान्छेहरू भन्छन् नि, अथवा माओवादीको कारणले क्रिस्चियनिटी बढ्यो होइन, जहाँ जहाँ बन्दुक पुग्यो त्यहाँ चर्च पुग्यो। वास्तवमा हो। त्यति मात्रै होइन, नेपालको राज्यलाई कसरी कोर्डिनेसन गराएका छन् उनले। म यिनी अपराधी जो सरकारमा थिए नि काङ्ग्रेस एमाले भन्ने, यिनको कथा भन्छु। त्यो चर्च पुर्याउनु यिनले के गरेका छन्? माओवादीको हमलाको त्रास देखाएर देशभरिबाट पुलिस चौकी सर्लक्क चाहिँ सदरमुकाममा चाहिँ झारेका छन् होइन। लड्ने चाहिँ सामना गर्ने होइन, सर्लक्कै खाली गरिदिए सबै।
विस्थापन गरेर गाउँ पुरै खाली गरिदिए।
अनि त्यसपछि उनले जनसरकार बनाउन थाले, खाली गरिदिने काङ्ग्रेस एमाले, अनि त्यो खाली ठाउँमा जनसरकार बनाउने माओवादी। जनसरकार त त्यसपछि बन्न सुरु गरिरहेको छ। अनि त्यसपछि उनले निष्फिक्रीपूर्वक चाहिँ तपाईँको चर्चहरूको स्थापना सुरु गरे। अब यो मिसनबाट आएको छ माओवादी युद्ध र सबै प्रयोग भएका छन्। र तपाईँको आरएसएसको भन्नु भने आरएसएसको मैले बुझेको हिस्ट्री के हो भन्छ भने, यसमा लामो म नजाउँ, 2023सम्म हेडगेवार कङ्ग्रेसको चाहिँ सदस्य छन्, सक्रिय सदस्य, जो महात्मा गान्धीले नेतृत्व गरेका थिए इन्डियन नेसनल कङ्ग्रेस। 2023मा ब्रिटिसहरूले कङ्ग्रेसबाट राजीनामा गर्न लगाएर 2 वर्ष उसलाई कोचिङ गरिकन 25मा आरएसएस गठन गराएको छ उनले। त्यो चाहिँ अङ्ग्रेजहरूका विरुद्ध जो इन्डियन कङ्ग्रेसको नारा थियो नि, हिन्दू मुस्लिम भाइ भाइ, त्यसलाई तोड्नको निम्ति बनाइएको छ आरएसएस। जस्तो हिन्दू र मुस्लिमहरू दुई फ्याक गरिदिनु भने त ब्रिटिस विरुद्ध लडाइँ त सफल त हुँदैन, त्यसको निम्ति बनाइयो आरएसएस। अब त्यसपछिका म केही घटना भन्छु। उनीहरूले दोस्रो विश्वयुद्धमा हिटलरको समर्थन गरे।
होइन, त्यो मात्रै छैन, तपाईँको 70को दशकमा त्यो राहुल फाउन्डेसनले निकालेको छ एउटा एनजिओ एक साम्राज्यवादी जालो भन्ने, त्यसमा प्राध्यापक भूपेश कुमार सिंहको एउटा लामो रिसर्चेबल आर्टिकल छ।
हो
त्यसमा उहाँले चाहिँ के लेख्नु भएको छ भने जस्तो 70को दशकमा त्यति बेला आरएसएस अध्यक्ष गोलवलकर रहेछन्।
हो हो
गोलवलकरको पत्र लिएर अटल बिहारी वाजपेयी अमेरिकी राष्ट्रपति जोन्सनलाई भेट्न गए भियतनाम युद्धको समयमा।
भियतनाम युद्धमा, भियतनाम हो
भेट्न गइसकेपछि त्यसमा गोलवलकरले के लेखेका छन् भने अब संसारको धर्मको नेता चाहिँ अमेरिका हो र हामीले अमेरिकाको सर्वोच्चतालाई स्वीकार्छौँ भनेर चाहिँ त्यो पत्र लिएर गए। पत्र लिएर गइसकेपछि त्यो भियतनाम वारमा जो अमेरिकी साम्राज्यवादले भियतनामी जनतामाथि नरसंहार गर्यो त्यसको समर्थन गरेको छ आरएसएसले, होइन।
होइन, मैले त्यही भन्दै थिएँ, मैले उठाएको थिएँ, म सुरुदेखि भन्दै थिएँ होइन।
त्यसपछि भारतमा निर्वाचन भयो, इन्दिरा गान्धीको सङ्कटकाल लागेको थियो। सङ्कटकालपछि निर्वाचन भइसकेपछि इन्दिरा गान्धीले हारिन्। जब तपाईँको त्यसपछिको मोरारजी देसाई प्रधानमन्त्री भयो, त्यसमा ठ्याक्कै वाजपेयी चाहिँ के भन्दा चाहिँ परराष्ट्र मन्त्री भएर आएका छन्।
हो हो
यसरी तपाईँको चाहिँ के भन्दा आरएसएसको नसो पश्चिमासँग जोडिएको देखिन्छ। र सायद अब जस्तो प्रचण्डले दसैँमा टिका नलाउने सबै कुरा बहिष्कार गर्ने मान्छेले यो पछिल्लो भ्रमणमा जाँदाखेरि उनले के भन्दा रुद्राक्ष समेत होम गरे। अब मालिकको आदेश त उनले चाहिँ के भन्दा मान्नु पर्यो, पहेँलो वस्त्र लगाएर रुद्राक्ष होम गरेको कुरा सबै कुरा सार्वजनिक भयो। एकातर्फ बीजेपीले माओवादीलाई यसरी संरक्षण गरेर नेपालका हिन्दूहरू विरुद्ध लगाउने र अर्कोतर्फ हिन्दू नारा दिएको बीजेपी विरुद्ध फेरि त्यहाँका माओवादीहरूलाई इसाईहरूले चलाउने, यो जो दोहोरो नाउँमा अब के भन्दा एन्टी चाइनिज फोबियामा इन्डियनहरू खेलिरहेका छन्। अब लालकृष्ण आडवाणीले त त्यति बेला पशुपतिदेखि तिरुपतिसम्म रेड करिडर भनेर के भन्दा अब माओवादीहरूलाई चाइनिजसँग जोडेर प्रोपागन्डा गरे, जबकि शान्ति प्रक्रियामा नआउँदासम्म चाइनिजहरूले माओवादीको कसैलाई पनि भेटेका छैन, सम्पर्कै छैन।
होइन, सम्पर्कै छैन।
यहाँ वार्ता टोलीको रूपमा कृष्णबहादुर महरा आएर भेट्न खोज्दा पनि उनीहरूले बरु माओको नाम हटाइदेऊ भनेर उनीहरूले भेटै दिएका छैनन्, होइन। अब यो जो बीजेपीको यो दोहोरो रणनीति छ नि, यो दोहोरो रणनीति कति दिनसम्म चल्ला अथवा चाहिँ यिनीहरू जस्तो अहिले यहाँ फेरि आरएसएसवालाहरू एकदम क्रियाशील भएका छन् नेपालमा, त्यही बीजेपीकै आड भरोसामा अथवा तपाईँको आदित्यनाथकै आड भरोसामा अथवा यो तपाईँको इस्कनकै आड भरोसामा, राधे राधेकै आड भरोसामा एउटा यो एन्टी कम्युनिस्ट, कम्युनिस्टले धर्म मान्दैनन्, यो के भन्दा नेपालको धर्म संस्कृति सबै मास्ने कम्युनिस्ट हो भनेर फेरि त्यही बीजेपीले अर्को मुभमेन्ट चाहिँ यहाँ चलाएको छ। जस्तो यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, यस्तो हो, यो यिनीहरूको जस्तो दोहोरो तेह्रो भूमिका हुन्छ होइन। जस्तो मलाई के विश्वास हुन्छ भने यिनीहरू एकअर्काप्रति सबै परिचित हुन्छन् होइन। भित्र मनमा चाहिँ तपाईँको यिनीहरूको जो सहयोगी भूमिका हुन्छ नि, अब आवरण एउटाको माओवादी छ, अर्काको चाहिँ हिन्दू छ, जस्तो इस्कोन सिस्कोन भए हिन्दू छ होइन, कसैको चाहिँ तपाईँको अब बीजेपी छ। तर यिनीहरूको मिसन एउटै हुन्छ, यिनलाई यो कुरो भित्र थाहा हुन्छ, थाहा नहुने होइन।
तर चाहिँ तपाईँको दुईवटा कोणबाट, एउटा त मान्छेलाई बेकुफ बनाउन, बाहिरका चाहिँ सर्वसाधारणलाई बेकुफ बनाउनुको निम्ति यिनले फरक अभिनय गर्छन्। दोस्रो चाहिँ यिनको आफ्नो पनि समस्या के हो भन्छ भने, जस्तो बिजेको भन्नुभयो नि, अब उनीहरूलाई थाहा नभएको होइन यो पश्चिमाहरूले के गरिरहेछन् होइन, अब हामी माथि किन यत्रो दबाब दिइरहेछन्, किन यसरी गरिरहेछन्, थाहा नभएको होइन। थाहा हुँदा हुँदै पनि तपाईँको उनीहरू केही गर्न सक्ने स्थितिमा छैनन्। यसरी बाँधिएका छन् नि, एउटा स्कुलिङबाट बाँधिएका छन्, त्यो विचारबाट अथवा स्कुलिङबाट बाँधिएका छन् एउटा कुरा होइन। त्यो उनको दिमागले जस्तो तपाईँले भन्नुभयो नि 25मा भयो दुईवटा एजेन्डामा एन्टी कम्युनिस्ट, किनभने त्यो बेला सोभियत सङ्घमा भर्खर क्रान्ति भएको थियो, एउटा लहर थियो विश्वभरि होइन। 17 र 25 भने त तपाईँको कति वर्ष फरक हो, 8 वर्षको फरक हो होइन, विश्वभरि लहर थियो।
5-7 वर्षको फरक भयो, 7-8 वर्षको फरक भयो।
त्यसलाई कसरी, त्यसलाई इन्डियामा आरएसएस गठन, त्यसलाई कसरी रोक्ने इन्डियामा त्यो प्रभावलाई, एउटा त्यो भयो।
1917मा अक्टोबर रेभोल्युसन भयो, त्यही समयमा आरएसएस गठन भयो।
एउटा चाहिँ मुस्लिम र हिन्दूको विभाजन कसरी गर्ने, तपाईँले अघि नै भन्नुभयो नि के अरे गोलवारहरूको, त्योभन्दा अगाडि दुईवटा घटना घटेका छन्। एउटा चाहिँ यिनले हिटलरको समर्थन गरे, हिटलरको पतनपछि यिनीहरूको अमेरिकनको समर्थन गरे त्यही बेला। अनि चाहिँ तपाईँको के अरे चाहिँ त्यो चाहिँ ब्रिटिसहरूका विरुद्धमा जस्तो चाहिँ स्वराज अभियान चल्यो नि,
ए रुस विरुद्ध लड्दाखेरि हिटलरको समर्थन गरे,
हिटलर वक्तव्य दिएका छन् यिनीहरूले, हिटलरको समर्थनमा वक्तव्य दिएका छन्। अनि चाहिँ तपाईँको के रहन्छ भने के अरे स्वराजको निम्ति अङ्ग्रेजसँग लड्नको निम्ति आह्वान भएपछि यो आरएसएसले ब्रिटिस सेनामा भर्तीको निम्ति चाहिँ तपाईँको अपिल गर्यो इन्डियनहरूलाई होइन, ब्रिटिस सेनामा भर्ती हौ होइन, यो स्वयं वक्तव्य निकालेको छ होइन, अहिले पनि गुगलमा भेटिन्छ त्यो।
ए राष्ट्रिय स्वयंसेवक सङ्घले
अनि तपाईँले भनेको अन्तिम कडी चाहिँ भियतनाम युद्धको बेला त्यस्तो बर्बरतापूर्वक 60-64 लाख मान्छे मारेको छ त्यहाँ। त्यस्तो बेलामा समर्थन मात्र होइन, भगवानको कृपाले अमेरिका विश्वको नेता हो, भाषा यही छ, भगवानको कृपाले अमेरिका विश्वको नेता हो, हाम्रो पूर्ण समर्थन छ, यतिसम्म गरेर आएको हो चाहिँ तपाईँको आरएसएस।
त्यसलाई समर्थन गरेको छ आरएसएसले। त्यही छ, त्यो
त्यस कारणले त्यसमा पनि जस्तो सावरकरको कुरा अलिकति जोडौँ, उनले उही दशकमा आरएसएसको स्थापनाकाल वा त्योभन्दा पनि अगाडिदेखि हिन्दुत्व भनेको हाम्रो पोलिटिकल आइडियोलोजी हो, धर्म होइन भनेर उनले पुस्तकमा लेखेका छन् र उनैलाई देवत्वकरण गरिरहेको छ बीजेपीले। त्यो त बुझ्छ नि मान्छेले। जस्तो उनलाई राष्ट्रपिता घोषित गर्नेसम्मको कुरा थियो यिनको लागेको भए, महात्मा गान्धीलाई हटाइदिने, सावरकरलाई चाहिँ तपाईँको राष्ट्रपिता घोषणा गर्ने भन्ने पनि यिनले बहस चलाए। त्यही चाहिँ सावरकरले भनेको छ हिन्दुत्व यो पोलिटिकल आइडियोलोजी हो, धर्म होइन, हाम्रो निम्ति धर्म होइन। त आरएसएस बीजेपी त्यो चाहिँ रणनीतिबाट गइरहेछन्। यो त बाहिर त धर्म धर्म मान्छेले बेकुफ मात्रै भइरहेछ, किन भन्छ भने यो त मान्छेलाई प्रयोग गर्ने, खेलाउने। अनि जस्तो यो के अरे युक्रेनमा अहिले के भइरहेछ भन्छ भने यो पछिल्लो आँकडा, एउटा आँकडा हेरेँ, रुसले कब्जा गरेको बाहेकको जो युक्रेनी भूभाग छ त्यसको 70% जमिनहरू विदेशी कम्पनी किनिसकेका छन्, अहिले किनिसकेका छन् 70% जमिन। किन पैसा चाहियो, नागो बनाइदिए सिधैदिए होइन, पैसा चाहियो, हतियार चाहियो, अब उसँग छैन, धमाधम जमिन बेच्ने, लिजमा दिने, जमिन बेच्ने। अहिले त्यो चाहिँ उसले टकर कार्लसन पनि बोलेको छ नि, 40 वर्षपछि युक्रेन भन्ने देशै हुने छैन भनेर बोलेको छ, टकर कार्लसन बोलेको छ अमेरिकन पत्रकार।
भनेपछि
किन भन्छ भने सबै किनिसके विदेशी कम्पनी,
त्यहाँका पार्क एक निकुञ्जहरू सबै चाहिँ उनीहरूले चाहिँ लिइसके।
सबै किनिसके, सबै किनिसके। माने यो खेल, यो यस्तो खेल गराउनुको निम्ति पनि यो मान्छेहरू यिनले प्रयोग गर्छन्। अहिले त्यो समस्यामा इन्डियन छ। र मलाई एउटा विश्वास के हो भन्छ भने संक्षिप्तमा, अहिले विश्वको भूराजनीतिक जुन चाहिँ एउटा जटिल द्वन्द्व चाहिँ अगाडि बढेको छ नि, यसको सामना गर्ने धरातल, त्यो चेतना र त्यो औकात चाहिँ मलाई लाग्छ आरएसएस र बीजेपीसँग छैन, त्यो औकात पनि छैन। त्यसपछि झन्डै 100 वर्ष भयो भने त 100 वर्षको स्कुलिङ, त्यसको जहर कति घातक हुन्छ त्यो त अनुमान गर्न सकिन्छ नि। 100 वर्षपछि त गोत्र पनि फेर्न मिल्छ भन्छ नि यहाँ, गोत्र विश्वभरि
होइन उनीहरू होइन उनीहरू त अहिले तपाईँको बङ्गलादेशमा त्यत्रो घटना भएको छ, अमेरिकनहरूले शेख हसिना वाजेदलाई खुलेआम विस्थापित गरेका छन् होइन।
विस्थापित गर्ने।
भारतको उत्तर पूर्वी राज्यमा तपाईँको के भन्दा अब छुट्टै क्रिस्चियन स्टेट बनाउनको निमित्त इजरायली गुप्तचर संस्थादेखि CIA चाहिँ क्रियाशील छ, खुल्ला पठाइरहेछ होइन।
त्यही इजरायलले हतियार पठाइरहेछ फिलिस्तिनी मार्ने इन्डियाले।
तपाईँले अघि नै भन्नुभयो जस्तो केरलाले छुट्टै विदेश सचिव चाहिँ नियुक्त गर्यो होइन, नियुक्त गर्यो र तपाईँको झन् तपाईँले अघि पीके हर्मित थाराकनको नाम लिनुभयो, उनी दरबार हत्याकाण्डको समयमा नेपालमै थिए र दरबार हत्याकाण्डको समयमा उनी नेपाल हेर्न रको प्रमुख थिए।
हो हो हो
पछि दरबार हत्याकाण्डपछि उनी प्रमोसन भएर रको चिफ बने, उनी केरलाका क्रिस्चियन नागरिक पनि हुन् होइन।
हो
अनि भनेपछि त रभित्र पनि क्रिस्चियनहरूको बाहुल्यता छ, किनभने अब पीके हर्मित थाराकन तपाईँको के भन्दा क्रिस्चियनै भारतीय खुफिया एजेन्सीको चिफ भएको छ भनेपछि कतै मोदीकै समयमा भारत त टुक्रिँदैन?
थाहा नै हुन्छ। अब इन्डिया पुरै तितरबितर हुन समय लाग्ला होइन। जस्तो अघि तपाईँले आफै भन्नुभयो 555 चाहिँ तपाईँको राज्य मिलाएर ब्रिटिसहरूले गरेको चाहिँ एकीकरण, भौगोलिक एकीकरण। अब यो सबै तितरबितर होला अथवा केही भाग नहोला, यसको त टाइम लाग्ला होइन। तर मलाई लाग्छ इन्डिया विघटन हुन्छ, त्यो मोदीकै कार्यकालमा सुरु हुन्छ। इन्डिया त कस्तो भइसक्यो भन्छ भने अहिले तपाईँ इन्डिया हेर्नुहोस्, केही युट्युबहरू र बाहिर हेर्नुहोस्, तपाईँको बिहार जस्तो मणिपुरमा यो बहस आइरहेछ अहिले, बिहारमा त्यही आइरहेछ। बिहारीहरू जो यादव भन्छन् नि, हामी यहुदीका सन्तान भन्ने बहस सुरु भइसक्यो त्यहाँ। हामी
एक थरले हामीलाई कृष्णका सन्तान भन्ने पनि छन् त्यहाँ, सन्तान भन्ने पनि छन्।
कृष्णका सन्तान भन्थे होइन अहिलेसम्म त्यो भन्थे। अब चाहिँ हामी यहुदीको बिछटिएर यहाँ आइपुगेको यहुदीको सन्तान हौँ भनेर बिहारी भनिरहेछ। अहिले कुकीमा पनि त्यही बहस सुरु भयो। कुकी भनेको यहुदीहरूको हराएको जो एउटा सुन झुन्ड हुन्छ नि पुर्खा, त्यसको सन्तान हौँ भनेर कुकीभित्र बहस भइरहेछ अहिले। त उनीहरूले चाहिँ सबैको चाहिँ तपाईँको जस्तो वंश परम्परा मासेर सिद्ध्याइदिएर चाहिँ तपाईँको कसरी चाहिँ प्रयोग गर्ने भन्ने हिसाबले आइरहेछ। अब तपाईँको बिहारीहरूमा हामी चाहिँ यहुदीका चाहिँ तपाईँको सन्तान हौँ भन्ने बहस जब सुरु भइसक्यो भने इन्डियालाई कसरी गाँजे, त्यो मात्र होइन। मैले अस्ति भर्खर एउटा भिडियो हेरेँ, यो एक खालको यो अम्बेडकरहरूको हो होला, उनको राम्रो नियत होला, त्यसमा मैले चाहिँ आपत्ति जनाउनु खोजेको होइन। प्रभाव अहिले यसको जबरजस्त छ नि त्यहाँ चाहिँ यादवहरू, त्यो त कृष्णवंशी भन्छन्, यादवलाई त कृष्णवंशी भन्छन् उनीहरू। यादवहरू दुई चारजनाका मैले अन्तर्वार्ता युट्युबमा हेरेँ, उनले के भन्छ, हामीले कृष्ण किन पुज्ने, होइन यो देश त बुद्धको देश रहेछ, होइन जता हेऱ्यो उत्तरदेखि दक्षिण पूर्वदेखि पश्चिम बुद्धकै देश रहेछ भने हामी कृष्ण किन भने यिनीलाई चाहिँ दन्त्य कथामा हामी किन लाग्ने, म त अहिलेबाट जन्माष्टमी मान्न छोडिदिएँ भने जन्माष्टमी पाइदिएँ होइन। त्यो यादवहरूको बहस सुने मैले, होला अब बुद्धकै देश थियो त्यसमा कुनै शङ्का छैन, तर बहस कसरी गयो डरलाग्दो ढङ्गले क्या मैले भने कसै हो, खतरनाक चिज त्यो हो।
किन पश्चिमाहरूले कसरी छेडे भन्ने कुरा त्यो।
र आधार एउटा कहाँ बनाइसकेका छन् अब भन्छ भने जस्तो भूमि पूजनको नाममा तपाईँको यो चाहिँ एउटा उद्दण्डतापूर्वक जो प्रयोग गरिन आरएसएस मोदीलाई, त्यो बेला पश्चिमाले के गरे भन्छ भने हिन्दूकरणको विरोधको नाममा, इन्डियाको हिन्दूकरणको विरोधको नाममा त्यही चाहिँ तपाईँको बाबरी मस्जिद, राम मन्दिर अनि भूमि पूजन त्यो चाहिँ तपाईँ पिलर उठाउँदै थिए नि, त्यो बेला चाहिँ तपाईँको के हुन्छ भने इन्डियाका बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम, जैन सबैको एउटा मोर्चा बनाइदिए। अहिले पनि एउटा मोर्चा छ, हिन्दूसँग लड्ने भने एउटा मोर्चा छ
एकातर्फ एउटा यो मोर्चा चलाएको छ, अर्कोतर्फ अब क्रिस्चियन स्टेट बनाउन पनि उनीहरूले नै लागेको छ,
लागेको छ। अर्कोतिर हिन्दू धर्मका विरुद्ध अभियान पनि यिनै चलाइरहेछन्, हाम्रो उसैले चलाइरहेको छ।
अर्कोतर्फ माओवादीको आवरणमा पनि उसैले चलाएको छ
हाम्रो पोलिटिकल आइडियोलोजी हो, हाम्रो धर्म होइन भन्ने पनि त्यसलाई भन्न लगाइरहेछ।
भनेको छ। तर इन्डियनहरू एन्टी पाकिस्तानी र एन्टी चाइनिज फोबियामा के भन्दा अहिलेको तपाईँको नरेन्द्र मोदी सरकार दुईवटा डुङ्गामा खुट्टा हालेर हिँड्न खोजिरहेको छ।
फोबियामा होइन, यतातिरको ढुङ्गामा त डरले हो, डरले उसलाई जस्तो अहिले रुससँग नछोडे छोड्नै पर्छ रुसलाई, मेरो त्यो विश्वास छ। अन्तिममा यो चाहिँ उत्कर्षमा गयो भने यो भूराजनीति रसलाई छोड्नै पर्छ, इन्डियनको अर्को उपाय मैले देख्दिनँ। तर चाहिँ मेरो जस्तो ऊ डराइरह मात्रै के हो, जस्तै रुसले किन छोडिरहेको छैन त, सारा आत्मा नै चाहिँ अमेरिकनसँग हुँदाखेरि पनि रुसलाई किन छोडेको छैन? एउटा तपाईँले भनेको केही चाहिँ समस्या छन्, जस्तो टेक्नोलोजीको निर्भरता, त्यही त 40% हतियार र टेक्नोलोजी, एउटा त्यो डर हो।
होइन, अहिले पनि 40% हतियार अब रुसकै छ, 80% टेक्नोलोजी रुसकै छ।
दोस्रो डर अहिलेको ध्रुवीकरणमा जो साउथ साउथ भन्छ नि, यो पश्चिमका विकसित 5-7 देश बाहेकको दुनियाँ यसबाट अलग थलग परिन्छ, यो पश्चिम विरोधी छ र हामी सिद्धिन्छौँ भने डराइरहेछ। तेस्रो के हो भन्छ भने रुससँग पनि सम्बन्ध टुट्यो भने अब रुस र चिन त छुट्टिँदैन यो लडाइँमा, अहिलेको भूराजनीतिक लडाइँमा यिनी दुईटा चुट्टिएर मेरो विरुद्धमा भयो भने म चाहिँ ठेक्न सक्दिनँ, चिनले
होइन, रुस र चिनको त रणनीतिक साझेदारी अन्तर्राष्ट्रिय रूपमा गर्ने भन्ने त सम्झौतै भइसक्यो।
सम्झौतै हो नै। त्यो भयो भने चिनले हामीलाई सिद्धिहाल्छ भन्ने त्यो फोबिया छ। चिनले केही गर्दैन तर सिद्धिहाल्छ, चिन विरुद्धमा गऱ्यो भने त गर्ला भोलि, त्यसैमा अमेरिकन खेलिरहेछ।
त्यसैमा अमेरिकनहरू खेलिरहेछन्।
त्यस कारणले यो मानसिकता, यो चरित्र र त्यसपछि सार कुरोमा भनौँ नि इन्डियालाई चलाउने राज्यको मेकानिजम जति छ सबै उनको छ। उनका मान्छेले अब सत्तामा देखाउनु त उही पश्चिमतिर डिप स्टेट भन्छ नि, अमेरिकामा अहिले बहस भइरहेछ, कहाँ यो बाइडेनले अमेरिका चलाउँछ र डिप स्टेट हो। अस्ति एउटा पत्रकार, वाल स्ट्रिट जर्नलको पत्रकारले डिप स्टेटका सदस्य को को नामै सबै सार्वजनिक गर्थ्यो, बिल क्लिन्टन, त्यसपछि तपाईँको के अरे चाहिँ बाराक ओबामा, जर्ज सोरोसदेखि लिएर अनि चाहिँ सारा मान्छेको बाहिर नाम ल्याइदिइरहेको छ माफियाहरूका तपाईँको प्रतिनिधिहरू। त इन्डियाको समस्या यो भएको हुनाले इन्डिया तपाईँको उँभो लाग्ने मैले चाहिँ देख्दिनँ।
र कतिसम्म तपाईँको त्यो द्रोह नि उनको चाहिँ त्यो तल्लो स्तरको मानसिकता कतिसम्म छ, कतिसम्म गिरेर तपाईँको गइरहेछ भने अहिले पनि अमेरिकनले यस्तो गरिरहेछन् भने पनि मणिपुर सारा देखिरहेछन्, खालिस्तानको नाममा तपाईँको क्यानाडा र चाहिँ बेलायतमा त्यत्रो उत्पात भइरहेछ होइन, खालिस्तान राज्यको निम्ति चाहिँ मतदान भइरहेछ, जनमतसङ्ग्रह गराइरहेछन्, काश्मीरमा गइरहेछन्, सारा चिज गरिरहेछन्। तर यिनीहरू अहिले के छ भने एससीओ बहिष्कार गर्ने, ब्रिक्सभित्रको चाहिँ एजेन्डा भाँड्ने भन्दा यिनी माथि उठ्नै सकेनन्। अब लक्षण पनि मैले देख्दिनँ, त्यो लक्षण पनि मैले देख्दिनँ। त्यस कारणले इन्डियाको विघटन चाहिँ मैले एकदम अनिवार्य देख्छु, मेरो आफ्नो तर्फबाट मैले अनिवार्य देख्छु। इन्डियनहरू थेग्न सक्दैनन्। अब यसले के असर पार्छ, त्यो असर त पार्ला सबैलाई, असर नपार्ने कुरा त भएन त्यो बाटो। तर इन्डिया कसरी टेक्छ, यो चाहिँ दुईवटा युगको लडाइँ होइन, दुईवटा चाहिँ तपाईँको ध्रुवको लडाइँ, पश्चिम ध्रुव र ध्रुवै भनौँ न एक खाले, यो लडाइँ वारपारको लडाइँ, त्यो पनि अस्तित्वको। जस्तो रसियनहरूको फिलोसफी अहिले आएको छ नि, अहिलेसम्मका तपाईँको तिन खालका आइडियोलोजी हुन्, एउटा मार्क्सवादी आइडियोलोजी, एउटा पुँजीवादी, एउटा के अरे चाहिँ फाँसीवादी। तिनवटा पोलिटिकल आइडियोलोजीको आधारमा अहिलेसम्मका संस्कार लडाइँ भए होइन। तर हामी अस्तित्वको लडाइँ चाहिँ लड्न चुक्यौँ र रुस समस्यामा परेका हो। त्यस कारणले अबको लडाइँ अस्तित्वको, उनको भनाइ त्यही छ। मैले पनि बारम्बार भनेको छु, किन आफ्नो पन्डा आफ्नो चाहिँ खुट्टा जब चाहिँ पहिचान गर्न सकिन्न, उभ्याउन सकिन्न, कसैले पनि बाँकी राख्दैन। लडाइँ अस्तित्वकै हो, त्यो भनेको सभ्यताको अस्तित्व, संस्कृतिको सत्य, आफ्नो मौलिकता, भाषा, वेशभूषा, खानपानदेखि लिएर व्यवस्था प्रणाली पनि आफ्ना आफ्ना आफू जे हो त्यस्तै व्यवस्था प्रणाली। अब लडाइँ यो छ अनि चाहिँ मोदीको सत्ता दुईतिर खुट्टा कति दिन राख्ने, यो सम्भव छैन। उनीहरू पश्चिमी चाहिँ तपाईँको घेराबन्दीबाट बाहिर आउँछन्, मलाई त्यो चाहिँ विश्वास छैन आजका दिनसम्म।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।